सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ गीता न्यौपाने हो। म चाहिँ रेडियो लाङटाङमा काम गर्छु। विगत 12 वर्षदेखि रेडियो लाङटाङमै आबद्ध भएर काम गरिरहेको छु। आज चाहिँ म यो ठुलो गाउँ स्वास्थ्य चौकीमा आएको हो। खासमा ठुलो गाउँ स्वास्थ्य चौकीमा चाहिँ अलिकति सानो हल भएको कारणले गर्दाखेरि वडा कार्यालयमा रहेरै छलफल गरौँ भनेर एउटा सानो सामाजिक परीक्षणको छलफल छ। यस छलफलमा चाहिँ सबैजनाले सक्रिय सहभागिता जनाइदिनु होला। मैले कार्यक्रमको सुरुमै भने, तपाईँहरूले जति छिटो सक्रिय सहभागिता जनाएर तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू, यदि ठुलो गाउँ स्वास्थ्य चौकीप्रति तपाईँहरूको मनमा जे छ त्यो भन्नुभयो भने हाम्रो कार्यक्रम एकदम छिटोमा सकिन्छ। लगभग हामी बढीमा 1 घन्टा जति छलफल गर्छौँ। त्यही हुनाले चाहिँ तपाईँहरूले आफ्नो मनमा लागेको कुराहरू छिटो सक्रिय रूपमा बताइदिनु भयो भने एकदम सहज हुन्छ। यो सामाजिक परीक्षण भनेको चाहिँ कुनै पनि संस्थाको वा निकायको सेवा प्रवाह र त्यसको गुणस्तरको बारेमा चाहिँ विधि प्रक्रिया र सोको बारेमा चाहिँ आम नागरिकलाई जानकारी दिने, स्वास्थ्य संस्थाको बारेमा चाहिँ आम नागरिकलाई कस्तो छ त यहाँको सेवा प्रक्रिया विधि कस्तो छ, त्यहाँको विभिन्न विषयगत रूपमा लिएर गएर हामीले सूक्ष्म रूपमा नै अलिअलि अध्ययन गरेका छौँ। त्यसपछि तपाईँहरूलाई सेवा प्रवाह लिन जाँदाखेरि चाहिँ त्यहाँ कुनै कर्मचारीप्रतिको तपाईँहरूको कर्मचारीले गरिरहनु भएको एकदम राम्रो पक्ष चाहिँ के छ त, अझ सुधारेर लानुपर्ने के छ भन्ने विषयमा पनि हुनसक्छ। महिला स्वयंसेविका दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई राम्रो लागेको कुरा अथवा उहाँले गर्नुपर्ने अथवा सुधार्नुपर्ने केही कुराहरू तपाईँहरूलाई लागेको छ भने उहाँहरूको बारेमा पनि तपाईँहरूले भन्न सक्नुहुनेछ। आज चाहिँ हामीसँग जवाफ दिने वक्ताको रूपमा हुनुहुन्छ। जुनसुकै कार्यक्रममा औपचारिक रूपमा छलफल गर्दा चाहिँ अध्यक्षज्यूको आवश्यकता पर्दछ। त्यो हुनाले चाहिँ यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन चाहिँ यसै वडाको वडाध्यक्ष लालबहादुर तामाङज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जवाफ दिने वक्ताको रूपमा हुनुहुन्छ यस स्वास्थ्य शाखा उत्तरगया गाउँपालिकाको स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ, प्रमुख अतिथि पनि हुनुहुन्छ हाम्रो बलराम न्यौपाने सर, उहाँलाई चाहिँ प्रमुख अतिथि। त्यसै गरी यसै तपाईँसँगै दिनरात नभनिकन 24 घन्टा तपाईँहरूकै स्वास्थ्यको चिन्तालाई लिएर हामी सँगै हुनुहुन्छ यस स्वास्थ्य शाखा प्रमुख केशव सर, उहाँलाई पनि अतिथि, कृष्ण सर, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला। अब चाहिँ म तपाईँहरूलाई मनमा लागेको कुराबाटै सुरु गर्छु। सबभन्दा राम्रो लागेको यस स्वास्थ्य संस्थाप्रति कसैलाई केही छ, कुनै कुरामा चाहिँ यस स्वास्थ्य संस्था चाहिँ एकदम राम्रो छ, अरू स्वास्थ्य संस्थाभन्दा यसमा चाहिँ एउटा अनुकरणीय काम भएको छ भन्ने अनुभवबाट सुरु गर्न चाहन्छु। कसले बताउन चाहनुहुन्छ?
जसले बताउँछ उसले हात उठाएर बोलिहाल्नु होइन।
परिचयसहित भन्नुभयो भने हुन्छ। यो स्वास्थ्य जस्तै कुनै कर्मचारीले गरेको व्यवहार चाहिँ एकदम राम्रो लाग्यो, जस्तै मैले योभन्दा अगाडि डाँडा गाउँमा छलफल गराउँदाखेरि नि त्यहाँको कर्मचारीप्रति चाहिँ त्यहाँको नागरिकको एकदम राम्रो, अरू अन्त स्वास्थ्य चौकीभन्दा यहाँ चाहिँ जहिले भन्यो त्यहिले उपलब्ध हुनुहुन्छ अनि सेवा उहाँहरूको बोली वचन पनि एकदम राम्रो छ, त्यही भएर सेवा प्रवाहमा चाहिँ हामीलाई अन्तभन्दा यहाँ जाउँ जाउँ लाग्छ भन्ने कुराहरू थियो। यसमा चाहिँ तपाईँहरूको के छ त? यदि त्यस्तो छैन भने स्वास्थ्य संस्थाको भौतिक अवस्था कस्तो छ त? त्यहाँ खानेपानी हुनसक्छ, बस्ने, तपाईँहरूले सेवा लिन जाँदाखेरि बस्ने ठाउँ हुनसक्छ।
नमस्ते, मेरो नाम मिलिका तामाङ हो, स्थानीय बासिन्दा। स्वास्थ्य चौकी चाहिँ यहाँको चाहिँ यस्तो के, जति बेला बिरामी भयो नि त्यतिखेर उपलब्ध गर्नुहुन्छ, औषधिहरू वितरण गर्नुहुन्छ अनि खोपहरू वितरण गर्दा नि अब यसो छ है भनेर गाउँतिर नि छलफल गरेर गाउँमै आउनुहुन्छ खोप लाउनलाई नि। अनि अब स्वास्थ्य चौकीको सरहरू नि राम्रै हुनुहुन्छ।
राम्रो हुँदा नि उहाँले गर्ने सेवा चाहिँ राम्रो।
सेवाहरू राम्रो हुन्छ। स्वयंसेविकाहरू नि अब डेलिभरी हुन्छ नि त, डेलिभरी गर्ने बेला नि सहयोग गर्नुहुन्छ, अनि के अरे आफ्नो प्रण दिलाउनुहुन्छ, त्यस्तो राम्रो छ।
यो स्वास्थ्य संस्थाको भवन चाहिँ कस्तो लागेको छ तपाईँहरूलाई? भौतिक पूर्वाधार चाहिँ कस्तो छ जस्तो लाग्छ? होइन, तपाईँहरूले भन्नुभयो भने पो हामीलाई थाहा हुन्छ त।
ठिक छ, हजुर, मिल्छ। अनि त्यो भन्नु।
मिल्छ, हजुरले बोल्न नि मिल्छ।
सबैलाई नमस्कार। नाम मेरो पार्वती गुरुङ र अरू सबै सेवाको बारेमा अब हामीलाई ठिकै ठिकै छ, त्यति अप्ठ्यारो कुनै पनि छैन। र यस्तो यो हेल्थपोस्टको बारेमा चाहिँ हाम्रो अब योभन्दा पहिला कति सालमा हो सुरुवात भएको थियो र अनि अहिले चाहिँ त्यति स्थायी रहिरहेको छ।
भवन आउँछ। अनि अब कहिले चाहिँ अब हाम्रो त्यो फाइनल हुने हो त्यो चाहिँ थाहा छैन म्याम हामीलाई। र नि हामीलाई त्यही कन्फ्युज चाहिँ त्यही छ। अरू त अब गाउँघरमा आएको मिटिङ बस्ने बेला भयो, अब हाम्रो बिरामी चाहिँ हेर्नुहोस् अलिकति त्यस्तै त्यही नबनेको कारणले पनि समस्या छ, तर त्यो समस्या पनि हल त भइरहेछ, ठिकै छ। हाम्रो एकदम अहिलेसम्म चाहिँ पाउने सेवाहरू पनि सबै पाइरहेछ र पनि अब हामीलाई अप्ठ्यारो चाहिँ भएको छैन। त्यति अवकाशहरू गाउँबाट कतै नै आएन। ल मेरो यति नै।
भवनको समस्या त भन्नुभयो, हाम्रो वडा अध्यक्षज्यूले पनि सुनिरहनु भएको छ अहिले भन्नु होला होइन। जस्तै भवनभित्र खानेपानीको अवस्था कस्तो छ, त्यहाँभित्र सरसफाइ तपाईँहरू जाँदाखेरि सरसफाइको अवस्था कस्तो देख्नुभएको छ? होइन, अरूले पनि बोल्नु होला, हजुरले भन्नु।
नराम्रो।
नमस्कार, मेरो नाम सङ्गीता पौडेल हो। म चाहिँ यो स्वास्थ्य चौकीमा आउँदाखेरि नियमित सबै स्वयंसेविकाहरू उपस्थित हुनुहुन्छ। उहाँहरूले गरेको राम्रो काम मलाई असाध्यै मनपर्छ। उहाँले सेवा गरेको, रगत चढाउने, अरूलाई रगत दिने, त्यो पनि मलाई मनपर्छ। र हाम्रो स्वास्थ्य चौकीमा चाहिँ खानेपानीको पनि सबभन्दा राम्रो छ। सरसफाइ, कोठाहरू हेऱ्यो भने सफा, सबै राम्रो छ। म यही भन्न चाहन्छु। धन्यवाद।
रगत चढाउने भन्नुभएको चाहिँ कस्तो खालको बिरामीलाई कि के कस्तो?
रगत सम्बन्धी ब्लड के चेक गर्ने अनि अरूलाई नभएको ब्लड चाहिँ अरूलाई दिने के।
मिल्ने सामान कहीँबाट ल्याउने छ कि
जस्तै यस स्वास्थ्य हाम्रो उत्तरगया गाउँपालिकामा चाहिँ एम्बुलेन्स पनि सञ्चालन छ। एम्बुलेन्सको सेवाप्रति चाहिँ तपाईँहरूको गुनासो केही छ कि, अथवा एम्बुलेन्स चाहिँ यस्तो राम्रो गरेको छ भन्ने केही छ कि? है, तपाईँहरूलाई केही मनमा लागेको छ भने हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यू पनि हुनुहुन्छ होइन। महिला स्वयंसेविका दिदीहरूले चाहिँ म योभन्दा अगाडि यसो अनौपचारिक गफ गर्न आउँदाखेरि चाहिँ हामीलाई झोला भएन, उताको जस्तै झोला भएन, ब्याग भएन, अनि त्यसपछि हामीलाई गाउँघर क्लिनिक सञ्चालन गर्नको लागि चाहिँ चिया खर्च मात्र भइदियो भने नै एकदम राम्रो हुन्थ्यो भन्ने थियो। यहाँ चाहिँ खासै भन्न सक्नु भएन होइन त्यो कुरा।
एक्कासी अब भन्न नपाउने होला भनेर नभनेको। हामीले मान्यता मात्रै लेख्ने भनेर।
ए होइन, भन्नुपर्छ, यो चाहिँ लेख्ने होइन, आज चाहिँ छलफल भयो हुनाले
त्यो त अब चाहियो नि हामीलाई, छाता चाहियो, टर्च चाहियो, हो कि होइन, झोला चाहियो। अब बर्खा मौसममा हिँड्नुपर्छ साँझ बिहान नभनिकन।
रेनकोट।
रेनकोट त अब
बर्खालाई चाहियो।
छाता हो, चाहियो। रेनकोट भयो भने छाता भयो भने चाहियो, यस्तो चाहिँ चाहियो।
अब यति बेला हाकिम यहाँ हुनुहुन्छ, संयोजक हो।
त्यही त।
स्वयंसेविकालाई मात्र होइन, हामीलाई पनि चाहिन्छ नि। होइन, मैले भने मतलब चाहिँ यस्तो कि बालबच्चा भनौँ, अब भुँडी भएको पेट बोकेर अब आमाहरू होइन, उहाँहरूलाई पनि सेवा चाहियो। अर्को म यसो उत्तर गए 5मा हेर्छु, उहाँलाई गेडागुडी हुन्छ, कुखुराहरू हुन्छ, तर हाम्रो यो उसमा चाहिँ अलिक छैन क्या, पोषणमा चाहिँ अलिक छैन।
सुत्केरी महिलालाई
त्यो मैले
उत्तर गया 5मा भएपछि त यहाँ पनि हुन्छ होला।
त्यो त हजार दिने उहाँले दिनु।
गर्भवती।
उत्तर गया 5मा र यहाँ फरक हो र?
होइन, एकछिन। अब एउटा मैले भने है, सबैलाई नमस्कार। अब यो अघि एम्बुलेन्सको के अरे उसको बारेमा, हेल्पपोस्टको बारेमा चाहिँ मैले के भन्नु चाहन्छु, उठ्नु त पर्दैन कि पर्दैन होइन। अनि के भन्दाखेरि मैले चाहिँ यो हाम्रो 2072 सालको भूकम्पपछि चाहिँ यो, hello excuse me please listen to me, तपाईँहरू साइड टोक नगर्नु त, साइड टोक गर्ने हो भने बाहिर गएर कुरो गर्ने, सिधै कुरा। यो 2072 सालमा चाहिँ भूकम्प गएपछि पुनर्निर्माणले चाहिँ दिएको त्यो हेल्पपोस्ट 4वटा छ रसुवा जिल्लाभरि। रसुवा जिल्लाभरिमा अब हाम्रो यो ठेकदारले नै यो कम्प्लेन नगरेको भएर बारम्बार ताकिद गर्दा पनि यो ब्ल्याक लिस्टमा परिसकेको छ। अबदेखि गर्छु भनेर चाहिँ उसलाई चाहिँ ठेक्का तोडेर त्यो बुद्ध के अरे ओम बुद्ध होइन, ओम बुद्ध कन्ट्र्याक्टरलाई चाहिँ ठेक्का तोडेर अनि त्यहाँबाट चाहिँ अब राम्रोसँग बनाउँछु भनेको छ। यो कुरा हाम्रो बसको कुरा होइन। हामीले माथि गएर कति चकचकायो, कति काठमाडौँ गयो, कति जिल्लामा धायो, तर पनि यो हामीले हुनु सकेन। किनभने यो चारवटामा हाम्रो चाहिँ यतिको बनाएको छ, अरूको यति पनि बनाएको छैन, कोही त जग पनि हालेको छैन रहेछ। एउटा कुरा एकछिन बाहिर लिएर जानु त, बाहिर बाहिर एकछिन, बाहिर एकछिन, यहाँ कुरा सुन्दैन। हुन्छ हुन्छ, एकछिन बाहिर भन्नु तपाईँ, यो बच्चाले डिस्टर्ब गर्यो भने यहाँ कुरा हुनु सुन्दैन कि।
एकछिन बाहिर बसेर
एकछिन बाहिर भन्नु, बच्चाले बाहिर हावाले हावा खुवाउनु,
एउटा कुर्सी लिएर गएर बस्नु पऱ्यो, त्यहीलाई बाहिर तानेर
सोफामै बस्नु भयो
खुवाइदिनु।
उतापट्टि लगेर तल्लो
हावाले मान्छेभित्र भयो उसलाई यसो टोलाउनु एकछिन। अनि अर्को कुरा, तपाईँहरूले कुनै पनि बोल्नु भएन, मैले रात दिन नभनिकन तपाईँले यति कुरा सबैलाई अहिले उठेरै भन्नु पऱ्यो। तपाईँ यसो साइडमा बस्नु बाबु, यसो यताबाट लिनु तपाईँ होइन। एउटा कुरो म के भन्न चाहन्छु भने, यो म अहिले यो म सामाजिकको संयोजक, म स्कुलबाट हेर्ने, बालबालिका हेर्ने, भनौँ न अब ज्येष्ठ नागरिकलाई हेर्ने होइन, स्वास्थ्य सबै कुरा मैले हेर्ने हो।
स्वास्थ्य पनि हो।
अहिले एम्बुलेन्सको बारेमा तपाईँहरू सबै मुखु चुप लाग्यो, तपाईँहरूले परेको बेला चाहिँ रात दिन भन्दैन म एम्बुलेन्स लिएर दौडाउँछौँ होइन। कुनै पनि गाउँपालिकामा त्यसरी एम्बुलेन्स दौडिँदैन। हाम्रो एम्बुलेन्स 3वटा थियो, एउटा हामीले 3L दिएको थियो, त्यो चाहिँ हामीले किस्मतले दियो। किन दियो भन्दा हामीले 3वटा पाल्नु सक्दैन, एउटा पाल्नु त धाउधाउ भएको झन् 2वटा आयो होइन। अब उस्तै पऱ्यो अर्को पनि आउला, तर त्यो पाल्नु नसक्ने रहेछ। त्यो कारणले गर्दा कोरोनाभरि कोभिड-19मा चाहिँ सबैले फ्रीमा मैले एम्बुलेन्स दौडाएको छ ल। अनि जति पनि तपाईँलाई परेको बेलामा मलाई नभए मेरो पहिलाको पुरानो सदस्यहरू, पुरानो गाउँको हाम्रो सरहरू हुनुहुन्छ, सबैले एम्बुलेन्स नभएको, हेल्प पोस्टमा नभएको छैन होला जस्तो लाग्छ मलाई, होइन त? के कसो भनेर सर भनेपछि एम्बुलेन्सको बारेमा जसले जसले मेरो नम्बर पाएको छ त्यसलाई मैले एम्बुलेन्स लिएर सब पिकअप गरेर लगेको छ। अहिले भन्नै पर्थ्यो, अब भन्नु पऱ्यो कसले भनेर मै माने ठुलो कुरा हुँदैन। अहिले हाम्रो ठुलो गाउँमै अन्तर्जातीय विवाह हुँदाखेरि रातभरि लडाइँ गरेर मैले आधा रातमा 1 बजी सुत्दा मैले मान्छे पिकअप गरेर त्यहाँबाट जुधाएर छुट्याएर मैले हाम्रो अर्जुनलाई फोन गरेर, अर्जुनले फोन गरेपछि एम्बुलेन्स लगेर मैले त्यो सेवा पनि दिएको छ। अब तपाईँहरू सबै मजाले मुखमा सुपारी हालेर बस्नुहुन्छ, तपाईँहरूको मान्छे बिमारी हुँदा कुन चाहिँ लगेको छैन, कुन चाहिँ बिरामी हुँदाखेरि नलगेको छ र कोहीले तिरे होला, कोहीले नतिरे होला, त्यो आफ्नो ठाउँमा रह्यो। तर पनि हाम्रो उत्तरकाई गाउँपालिकामा 2टा एम्बुलेन्स छ। मान्छे मरेको ठाउँमा सम्मान भनेर एउटा पुरानो एम्बुलेन्सलाई बनाएको छ, अरू चाहिँ हामीले मापदण्ड अनुसार योभन्दा पहिला चाहिँ फ्रीमा दौडायो कोभिड-19मा चाहिँ, अब त सक्दैन। किन भन्दाखेरि त्यो भाडा कसरी उठाउने, तेल कसरी उठाउने, गाउँपालिकाको धेरै भार भयो। 2टा एम्बुलेन्स भएपछि एउटा सम्मानको रूपमा इमर्जेन्सी मरेको परेको र ज्येष्ठ नागरिकको लागि चाहिँ फ्री छ। सबैले उठाएर लगेको ठाउँमा हाम्रै गाउँमा एउटा स्वयंसेवक बित्नुभयो, के अरे त्यो छोरीको नाम के अरे, दिलमाया। दिलमाया मर्दाखेरि मैले त्यस्तो पानी परेको बेला पनि एम्बुलेन्स लिएर लगेर गएको, उहाँले पैसा तिर्नु भएको छ? छैन। ज्येष्ठ नारीहरूलाई जति पर्छ, अरूको भन्दा हाम्रो तोकिएको बमोजिम यहाँबाट त्रिशुलीको 2000 होला, काठमाडौँको 5500 छ कि 6500 छ होइन। त्यस्तो गरेर चाहिँ ज्येष्ठ नारीको लागि त्यो 0.5% छ, फेरि मिलाएर दिन्छ।
त्यसको चाहिँ कसरी छ बलराम सरले बताउनुहुन्छ नि अलिकति विस्तृत।
अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
होइन होइन, अब एकछिन मेरो सिधै होइन, त्यसरी हामीले चलाएको छ।
ए
तपाईँहरूले भन्नुभयो सेवा सुविधा, उहाँ हाम्रो युनिसेफ हामीले भन्नुभयो यहाँ गाउँमा असम मैले के गर्दै थियो भने हामीले 24 घन्टा पनि चलायो। तर 24 घन्टा चलाउँदाखेरि कोहीले त 24 घन्टा भनेपछि कहिले कोही जाँड खाएर आयो भने माग्ने होइन, अनि कहिले बाहिरको औषधि यहाँ भित्रको औषधि र बाहिरको औषधि नचिने एकै ठाउँ बसेर हामीले कुराहरू पनि धेरै आलोचना धेरै आयो। त्यो भएपछि हामीले चाहिँ 10 to 5 10 12 5 चाहिँ हामी समिति बसेर चलाएको छ। त्योभन्दा चाहिँ हेरेर इमर्जेन्सी अथवा अचानक कस्तो यो हेल्पस भनेको त कस्तो सोध्दो रहेछ भने हाम्रो दिदीबहिनीहरू इष्टमित्रहरूले के सोध्दो रहेछ भने हेल्पस त ठुलो, उहाँहरूभन्दा त डक्टर होइन के, उहाँहरूभन्दा एचए एउटा पढेर आएको हुन्छ, कोही अएको हुन्छ होइन, उहाँहरू ठुलो होइन। यहाँ त प्राथमिक उपचारको लागि यसलाई बचाउनुको लागि हो कि, उहाँहरूले रिस्क लिनु पाउँदैन। फेरि यो कुरो ध्यान राख्नुहोस् कर्मचारीहरूलाई पनि है, किनभने कुनै पनि नसक्ने कुरा छ भने उहाँहरूले पनि रिस्क लिनु पाउँदैन र लिनु पनि हुँदैन। जस्तो कोही मान्छे लडेर आयो भने त्यसलाई अचानक रगतथाम गर्ने, त्यसलाई प्राथमिक उपचार गरेर हामीले ठुलो हस्पिटलमा पठाउने। जस्तो हातखुट्टा भाँच्यो अथवा ब्रोकेट भाँचेको छ भने त्यसलाई ट्रमामा पठाउनु पऱ्यो, त्योभन्दा डाइरेक्ट काठमाडौँ पठाउनु पऱ्यो। होइन भने यहाँबाट अलि गर्नु सक्ने चाहिँ हामीले नगरको चाहिँ हस्पिटल छ बटारमा, के अरे बगुवामा, बगुवा हस्पिटलसम्म हो, त्यहाँबाट पनि रिफर गर्छ। यहाँबाट पठाएको, यहाँबाट प्राथमिक उपचार गरेर पठाएको बगौमा जान्छ, बगौबाट भएन भने उहाँबाट रिफर गर्छ। त्यो तपाईँहरूले पनि ध्यान दिनु है। अनि यहाँ के आयो भन्दाखेरि मैले सुनेको कुरा हाम्रो दुईवटा ठाउँ चाहिँ अहिले भन्नै पर्दा मैले विद्यालयको पनि कुरा आयो, स्वास्थ्य चौकीको पनि कुरा आयो क्या। जब हुने बेलामा नहुने बेलामा चाहिँ हामी सबै कुरा हामीले गरिदिनु पर्ने होइन, पछि गर्ने बेलामा चाहिँ अनि उल्टो भनौँ न, जस्तै डेलिभरी केसहरू पनि त्रिशुली गएर गर्छ कि हुन्छ भने बरु यहाँ नै गराउने, हाम्रो पनि बर्थिङ सेन्टर छ त छैन र के कसो सकेसम्म मान्छेहरू चाहिँ आत्तिएर, अब आत्तिएर हो कि पैसा धेरै भएर हो, पहिला पहिला त पैसा पनि थिएन, अब त पैसा पनि धेरै भयो नि त, अब मान्छे पनि शिक्षित भयो, त्यो राम्रो हो टाढा लान चाहिँ। अनि स्वयंसेवकहरू चाहिँ मैले अझसम्म यो उत्तर गाउँपालिकामा मैले मेरो गाउँको मात्रै भनेर होइन, अनुशासनमा बस्नु र अनुशासनमा काम गर्नु मैले बारम्बार उहाँहरूलाई हो। पहिला 450 कति थियो, 1000 रुपियाँ बनाएको पनि मैले नै हो। उहाँहरूले कुरो उठाएपछि मैले गएर 1000 रुपियाँ बनाएको, उहाँ बलराम सर पनि आउनु भएको थिएन त्यो बेला पनि मैले विरोध गरेर, यहाँ हाम्रो कृष्ण सरलाई थाहा छ होला, अध्यक्ष हो कि त। त्यो कारणले गर्दाखेरि त्यस्तो गरेको छ। अझै पनि मैले कुरो राखेको छ, स्वयंसेवकहरूलाई पनि केही बढाउनुपर्छ। अनि तपाईँहरूलाई पनि अब अस्ति तपाईँहरू जानुभयो, घुम्नुभयो, स्वयंसेवक चाहिँ घुम्नु पाउँदैन, जानु पाउँदैन। मैले रविन्द्र सरको पालो अर्कै थियो, अहिले अर्कै छ, अहिले कस्तो परिस्थिति भनेर सबैले बुझ्नु पऱ्यो कि। त्यो कारणले गर्दाखेरि तपाईँहरूले पनि अब गाउँघर क्लिनिक यो चलाएको त सबै कुरो राम्रो सुनेको छु, अघि दिदीबहिनीहरूले भन्नुभयो, तर अझै पनि तपाईँहरू एम्बुलेन्सको बारेमा चाहिँ सबैको नाममा नभए भित्ता भित्तामा आफू आफू लगेर खोल्नुहोस्, नारायणको नम्बर लगेर लेख्नुहोस्। तपाईँहरूले कल गरेपछि त्यो कहाँ छ, त्यो काठमाडौँ पनि भन्न साथै आउँदैन। काठमाडौँ गएको छ भने अर्को छ, फेरि अर्को दशरथको नम्बर लिनु, दशरथले जति पनि यहाँ नजिक नजिक चाहिँ सबै उसले ल्याउँछ। र मान्छे त्यस्तो बितिहाल्यो भने पनि दशरथलाई फोन गर्नु पऱ्यो, फेरि नारायणलाई होइन है। त्यो चाहिँ फेरि त्यो चाहिँ सपानको रूपमा चलाउँछ। दुईवटा एम्बुलेन्स छ हाम्रो, दुईवटा एम्बुलेन्स जहिले पनि तपाईँले देख्नु भएको छ, जहिले पनि दौडेको देख्छ। मैले चाहिँ, म चाहिँ शान्ति बजार बसेको भएर अब 11 महिनापछि शान्ति बजार छोडेपछि मैले पनि देख्दैन होइन। त्यो भएर सम्पूर्णलाई नमस्कार। तपाईँहरूको केही गुनासो भने डक्टरपट्टि भएर तपाईँहरू लाज नमान्नुहोस्, के भन्नुपर्ने छ अयबाहरूपट्टि, हाम्रो कर्मचारीपट्टि पनि भन्नुहोस्, तर उहाँहरूको गुनासो पनि के छ तपाईँले पनि ओकाल्नु पऱ्यो, त्यो पनि भन्नु पायो। आज भनेको अन्तर्क्रिया हो कि यो कुनै ठुलो कुरा ऊ होइन। सोझ्यो भने ठुलो पनि हो, सोझेन भने ठुलो पनि होइन। मिलेर नङ्ग्रो मासु भयो भने राम्रो हो, भएन भने नराम्रो पनि हो क्या। त्यो भएर तपाईँहरू नचाहिँदो कुरो चाहिँ बोल्ने, कानमा काने खुसी गर्ने होइन, काने खुसी गर्ने भए बाहिर गएर गर्ने। यो भित्र बसेको बेलामा तपाईँहरूको मनमा के लागेको छ, इच्छा के छ, म त्यसैको लागि म आज त्यहाँ ओपनिङ गर्न जानुपर्ने, किन ओपनिङमा जाने, म यहाँ आएपछि मेरो गाउँलेसँग भेटिन्छ, मेरो जनतासँग भेटिन्छ, प्रत्यक्ष मेरो कर्मचारीसँग भेटिन्छ, त्यो भएर म यहाँ आएको भन्दा मैले चाहिँ मेरो तर्फबाट चाहिँ यति नै हो। अब बाँकी कुरा उहाँको तपाईँहरूको जवाब उहाँले दिनुहुन्छ, उहाँले भनेको र तपाईँहरूले पनि दिनु पऱ्यो। र योलाई धेरै लामो चौडो नबनाऊ, यतिकैमा टुङ्गाउने काम गरौँ। तपाईँहरू के के छ मनमा गुनासो नराख्नु, त्यो गीतै छ नि, मनको कुरालाई बाँकी नराखेर चट्टै सुनाइदियो भन्छ नि होइन, हो कि?
हस्।
त्यो कारणले त्यति गर्नु, त्यसो चाहिँ तपाईँहरूले भन्नुहोस् के छ सबै। पछि यस्तो भन्ने थियो म भन्नै पाएन भन्नु चाहिँ पाउँदैन फेरि। ल
ल, एम्बुलेन्स चाहिँ कस्तो कस्तो नागरिकले चाहिँ छुट पाउँछन्, यसको एम्बुलेन्सको कुरा निस्किहाल्यो बेला बलराम सरलाई मैले अनुरोध गरेँ, त्यो अलिकति विस्तृत रूपमा बताइदिनु।
हुन्छ, धन्यवाद गीता म्यामलाई।
रातो
यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनु भएको वडा अध्यक्षज्यू, साथै स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ उहाँ ठुलो गाउँ हेल्थ पोस्टको कृष्ण सर, सरहरू, व्यवस्थापन समितिबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, महिला स्वास्थ्य स्वयंसेविका, कर्मचारी साथीहरू, उपस्थित सम्पूर्णमा नमस्कार।
फेरि नाम सुन्न
म बलराम नेउपाने, उत्तरगया गाउँपालिका स्वास्थ्य शाखामा काम गर्छु। धेरैले मलाई चिन्नुहुन्छ पनि। अब प्रसङ्ग अनुसार चाहिँ पहिलो चाहिँ कुरा चाहिँ एम्बुलेन्सको विषयवस्तु रह्यो। एम्बुलेन्स चाहिँ खासमा के छ भने उत्तरगया गाउँपालिकालाई 216 भन्ने जलविद्युत परियोजना सबैलाई थाहा छ। त्यो परियोजनाले चाहिँ CSR कार्यक्रम अन्तर्गत एम्बुलेन्स उपलब्ध गराउने जुन पहिल्यै बाचा गरेको रहेछ, त्यो बाचा अनुसार चाहिँ पोहोर झन्डै एक वर्ष अगाडि चाहिँ उत्तरगया गाउँपालिकालाई 216 जलविद्युत परियोजनाले चाहिँ एम्बुलेन्स हस्तान्तरण गरेको थियो। त्यो खास एम्बुलेन्स चाहिँ प्रभावित क्षेत्रको लागि भनेर विशेष फोकस गरेर आएको हुनाले गर्दाखेरिमा अब हामीले खास मैलुङ सामुदायिक स्वास्थ्य इकाइको नाउँबाट ल्याउन कोसिस गऱ्यौँ पहिला सुरुमा, किनभने एक नम्बर नै अति प्रभावित क्षेत्रको रूपमा एक नम्बर वडा रह्यो, त्यो भएर।
यहाँ एकछिन होला
तर पछि भइदियो के भनेदेखि चाहिँ त्यो एम्बुलेन्स चाहिँ सामुदायिक स्वास्थ्य इकाइको नाउँमा चाहिँ ल्याउन नमिल्ने प्रावधान रहेछ। त्यो स्वास्थ्य मन्त्रालयमा गएपछि मात्रै थाहा भयो, इकाइलाई नदिने रहेछ, कम्तीमा स्वास्थ्य चौकी चाहिने। त्यो भए हुनाले गर्दाखेरि के गर्ने त अब भन्दाखेरि अति प्रभावित नभए पनि प्रभावित क्षेत्र 2 नम्बर वडा हो, 2 नम्बर वडाको नाउँबाट ल्याउन मिल्छ भन्ने कुरा भइसकेपछि अनि डाँडागाउँ स्वास्थ्य चौकीको नामबाट डकुमेन्टेसन गरेर अनि हामीले त्यो एम्बुलेन्स चाहिँ लिएर आयौँ। तर उहाँहरूको के छ कुरा भने खास यो अति प्रभावितलाई फोकस गरेर दिया हुनाले गर्दा केसहरू चाहिँ सँगसँगै आउँदै गर्दाखेरिमा अरू वडाको र त्यहाँको 1 नम्बरको केस आउँदै गर्दा चाहिँ प्राथमिकता चाहिँ 1 नम्बरलाई अलिकति बढी दिनुपर्ने चाहिँ यो जुन सिएसआर जुन कार्यक्रमले नै त्यही अनुसारको प्रोभिजन बनाएको हुनाले गर्दा हामीले अलिकति बढी फोकस भएर त्यता काम गर्नुपर्ने छ। तथापि अब डाँडागाउँ स्वास्थ्य चौकीको नाउँमा आयो भनेर हामीले डाँडागाउँ स्वास्थ्य चौकीलाई नै ओभरअल म्यानेजमेन्टको जिम्मा लगाउन सक्ने अवस्थामा हामी भएनौँ, किनभने एम्बुलेन्स व्यवस्थापनको विषय अघि अध्यक्षज्यूले राखिहाल्नुभयो, धेरै जटिल हुँदो रहेछ। म आफैले अहिले एम्बुलेन्सको व्यवस्थापनको सम्पूर्ण क्रियाकलापहरू म आफैले हेर्छु। एम्बुलेन्समा भनेको बेलामा जस्तो कहिले तेल सकिरहेको हुन्छ, बिरामी लिन गइरहनु परेको हुन्छ, त्यो कुपन काट्ने अनि पछि गएर तेल हाल्ने भनेको जस्तो हुँदो रहेछ। पहिला गएर तेल हाल्ने काम सकाउने, पछि आएर कागजपत्र मिलाउने, त्यस्ता खालको ढङ्गले चल्नुपर्ने। मेन्टेनेन्सको कामहरू बाटा जाँदा जाँदै बिग्रिने, अन्त बिग्रेपछि अफिसमा लिएर आएर मर्मत फारम भरेर जाने भन्ने हुँदैन, बाटैमा बनाउनु पर्ने होइन। धेरै कुराहरू ठ्याक्क कतिपय अवस्थामा अरू काममा सुल्टो बाटो हिँड्ने नि, यता चाहिँ उल्टो उल्टो बाटो पनि हिँड्नुपर्ने अवस्थाहरू हुने। तथापि हामीले चाहिँ सेवा प्रवाहको हिसाबले चाहिँ अहिलेसम्म त्यति धेरै ठुलो गुनासो, सामान्य गुनासाहरू कहिलेकाहीँ आउँछन्, त्यो तत्कालै सल्टाइन्छ पनि। ठुलो समस्या पर्ने खालको गुनासाहरू चाहिँ अहिलेसम्म गाउँपालिकामा आएको छैन। एम्बुलेन्सको सेवा सुविधाको विषयवस्तुमा कुरा गर्दै गर्दाखेरिमा चाहिँ अब पालिकामा एम्बुलेन्स दुईवटा छ, हजुरहरूलाई थाहा छँदैछ। नयाँ एम्बुलेन्स आइसकेपछि हामीले पुरानो एम्बुलेन्सलाई सब वाहनको, विशेष गरी सब वाहनको रूपमा प्रयोग गरेका छौँ। अहिले सब पछिल्लो समय भइरहेको के पनि छ भने अब सब वाहनको रूपमा प्रयोग गरिसकेपछि नर्मल्ली बिरामीले अलिकति चढ्न नखोजिदिने चाहिँ समस्या चाहिँ भइरहेको छ पुरानो एम्बुलेन्स चाहिँ। तर हामीले कहिलेकाहीँ सम्झाइ बुझाइ गरेर एम्बुलेन्स न हो होइन, बाटा जाँदा जाँदै पनि त बित्छ मान्छे कहिलेकाहीँ होइन। अब त्यस्तो अवस्थाहरू हामीले पोस्टमार्टम केसहरूलाई विशेष गरी थाहा छ हजुरहरूलाई पनि, पोस्टमार्टम गर्न लैजानुपर्ने खालको केसहरूमा हामीले खासै शुल्क लिएका छैनौँ अहिलेसम्म, निःशुल्क नै गरिरहेका छौँ पोस्टमार्टम केसहरूमा पनि। प्लस केही लक्षित वर्ग भनेर तोकेर कार्यविधिमै विशेष गरी मजाले तोकेर चाहिँ लक्षित वर्ग भनेर तोकेर चाहिँ हामीले 75% ओभरअलमा डिस्काउन्ट गरेका छौँ। टोटल प्राइसको, टोटल पैसा भाडाको चाहिँ 75% चाहिँ छुट छ। कसलाई छुट छ त भन्दाखेरिमा सुत्केरीसँग सम्बन्धित भन्नाले सुत्केरी गराउन जानुपर्ने भयो भने हामीले गर्भवती अवस्थादेखिबाटै केही जटिलता देखियो भने गर्भवती महिलालाई पनि बोकेर हिँड्नु पऱ्यो भने त मोबाइल साइलेन्टमा राख्नु होला।
1000 दिने
गर्भवती महिलालाई बोकेर जानुपर्ने अवस्था आइलागेको खण्डमा 75% छुट हुन्छ। सुत्केरी गराउन लिएर जानुपर्ने अथवा सुत्केरी भइसकेपछि त्यो बिचमा केही समस्या आएर अस्पताल लैजानुपर्ने भयो भने 42 दिनसम्मको सुत्केरीहरूलाई पनि त्यही छुटमा हामी लैजान्छौँ होइन। 42 दिनसम्म चाहिँ अलिक विशेष संवेदनशील दिन भएको हुनाले गर्दाखेरि त्यसरी राखिएको हो। अनि त्यो पछि चाहिँ नवजात शिशुलाई हामीले 28 दिनसम्मको नवजात शिशु मानिन्छ, अलिक विशेष अलिक जटिल अवस्था। 28 दिनसम्मको नवजात शिशुलाई पनि हामीले चाहिँ 75% केही समस्या भएर बोकेर लैजानुपर्ने भयो भने 75% छुट छ। अनि ज्येष्ठ नागरिक, जो ज्येष्ठ नागरिक परिचय पत्र वाहक हुनुहुन्छ, वडाबाट ज्येष्ठ नागरिक परिचय पत्र कि गाउँपालिकाले बनाउँछ क्या, महिला विकास शाखाले?
अनि ज्येष्ठ नागरिक त अटोमेटिक हो, 70 बाह्र 60 बाह्रमा 70 बाह्रमा 60 बाह्रमा
हो, 60बाट माथि ज्येष्ठ नागरिक सकेसम्म परिचय पत्र बनाउनको लागि अनुरोध गर्छु। नबनाउनु भएहरूले पनि नागरिकताकै आधारमा भए पनि पैसा छुट दिइरहेका छौँ हामीले होइन, दिन चाहिँ दिइरहेका छौँ।
त्यही 75,
तर खासमा चाहिँ कार्यविधिले चाहिँ ज्येष्ठ नागरिक परिचय पत्र वाहक भनेको छ, कार्ड चाहिँ कम्पलसरी
कार्ड कम्पलसरी बनाउनु पर्छ।
उसलाई पनि 75% यो छुट ज्येष्ठ नागरिकलाई पनि।
सकेसम्म। हजुर, ज्येष्ठ नागरिकलाई पनि 75% नै हो। अनि त्यो पछि भनेको अरू के छ त भन्दाखेरिमा नेपाल सरकारले घातक रोगहरू भनेर केही रोगहरूलाई सूचीकृत गरेको छ, जस्तो मृगौलासँग सम्बन्धित, मुटुसँग सम्बन्धित भयो, स्पाइनल कर्डहरूको इन्जुरी भएको, जस्तो ढाडहरू भाँचिएको केसहरू होइन, प्यारालाइसिस भएको, क्यान्सरहरू भयो, पार्किन्सन भन्ने रोग छ, अल्जाइमर भन्ने रोगहरू छन् होइन। यस्ता रोगहरूलाई नेपाल सरकारले चाहिँ यो अलिक घातक रोगको सूचीकृत, घातक रोगको रूपमा सूचीकृत गरेको छ। हो, यस्ता रोगहरू लागेको प्रमाणित भएको बिरामी फलोअपमा जानुपर्दा, उपचार गराउन जानुपर्दा, अस्पतालबाट घर आउनु पर्दा त्यस्तो मान्छेहरूलाई पनि टोटल जति हामीले कार्यविधिमा तोकेको शुल्क छ त्यसमा 75% छुट गरिराखेका छौँ। अनि त्यो सँगसँगै अब अरू त्यस्तै खालको आर्थिक अवस्था एकदमै विपन्न छ भनेर वडा कार्यालयले पैसा दिन नसक्ने खालको हो, यो एकदमै गरिब छ भनेर त्यस्तो सिफारिस गर्नु भएको छ, आछ भने त्यसलाई पनि हामीले गरिरहेको छ।
सिफारिस।
अनि अर्को चाहिँ केही समय अगाडि हजुरहरूलाई पनि जानकारी होला, अति गरिबी परिचय पत्र वितरण भएको थियो हाम्रो गाउँपालिकाभित्र। त्यसमा रातो वर्गको गरिबी परिचय पत्र पाउने, रातो कार्ड पाउनेहरूलाई पनि त्यही 75% नै छुट छ भने अर्को अपाङ्गको क र ख दुवैमा पर्नुहुनेले पनि अपाङ्ग परिचय पत्र बाहेक क र ख दुवैमा पर्नेले 75% चाहिँ छुट पाइरहनु भएको छ अहिलेसम्म। अब छुट पाइरहेको छ, छुट पाइरहनु भएको छ।
छुट पाइरहेको छ भनौँ न हाम्रो
कागजपत्र चाहिँ उहाँहरूले देखाउनु पर्यो, सबमिट गर्नु पर्यो। एम्बुलेन्स भाडा दिँदै गर्दा नै एम्बुलेन्स चालकले नै रसिद काट्दा नै बकाइदा रसिदमै लेखेर अनि त्यहीँनिर छुट गरेर ठ्याक्कै लिनुपर्ने कति हो त्यति मात्रै लिने गर्नुभएको छ। जस्तो पालिकामा पहिला पुरा सब पैसा बुझाउने अनि पालिकाले फेरि अरू केही कागजपत्र गरेर अनि फेरि पछि पैसा फिर्ता गर्ने, त्यस्तो गरेको छैनौँ हामीले। पैसा नै सुरुमै रसिद काट्दाखेरि नै छुट दिने गरेका छौँ हामीले।
त्यो एम्बुलेन्स वालाहरूले
अब एम्बुलेन्स पनि अब भनेको ठाउँमा अहिलेसम्म स्वास्थ्य संस्थाले बोलाएको ठाउँमा कहिलेकाहीँ बाटोमा रहेछ, अरू कोही बिरामी बोकिराखेको रहेछ, केही कारणवश रहेछ भनेदेखि कहिलेकाहीँ अलिकति ढिला हुने ओर्ने केही भए होला। अलिक जटिल केसमा हामीले अर्को एम्बुलेन्स पनि व्यवस्थापन गरिरहेको हुन्छौँ, पुरानो एम्बुलेन्स पनि। त्यो पनि हामीले चाहिँ केही गरी दुइटै चलाउनु पर्ने अवस्था आयो भने रेडी अवस्थामा राख्नुपर्छ भनेर दुइटै रेडी अवस्थामा फङ्सनल अवस्थामै छ, टाइम टाइममा हामी सर्भिसिङ गरेर राखिराखेका हुन्छौँ। समस्या चाहिँ छैन गाडीमा अहिलेसम्म। तर पनि अब यहाँको समुदायको चाहिँ मैले बुझ्न खोजेको कुरा चाहिँ अब म्यामले जोडिहाल्नु भएको छ, एम्बुलेन्सप्रति जस्तो समयमा नआइदिने अथवा व्यवहार उसले गर्ने, ड्राइभरले गर्ने व्यवहारहरू होइन, त्यस्तोमा केही गुनासो छ कि भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण रह्यो। त्यो भएर त्यो चाहिँ बुझ्न खोजेको। सेवा सुविधाहरू कस्तो पाइरहेको छ भनेर हामीले त्यो गाउँपालिकाबाट सूचना पनि प्रकाशन गरेका थियौँ। गाउँपालिका वेबसाइटमा कार्यविधि पनि छ, चेक पनि गर्न सक्नुहुन्छ। हामी त्यहाँ पनि प्रायः हाम्रो स्वास्थ्य संस्थाको साथीहरू प्रायः सबैलाई, इन्चार्ज साथीहरूलाई विशेष गरी सबैलाई यो कुरा जानकारी छ, अरू साथीहरूलाई नि धेरैलाई जानकारी छ जस्तो लाग्छ मलाई। अरू केही गुनासाहरू छन् भनेदेखि चाहिँ
सर,
महिला
एम्बुलेन्ससँग सम्बन्धित
एउटा कुरा मैले सोधिहालेँ,
स्वयंसेविकाको
हुन्छ।
यो गरिबलाई छुट भनेर चाहिँ रातो बुक दिनुभएको छ, रातो कार्ड कति पर्सेन्ट छ भन्नुहुन्छ सर?
रातो कार्ड वितरण गरिएको छ नि, छ नि। ठ्याक्कै मलाई चाहिँ त्यो चाहिँ थाहा भएन, त्यो प्रशासन शाखाले गर्ने
यो पर्सेन्ट
नै नै नै, मैले बुझ्नु खोजेको उत्तरगया गाउँपालिकाको वडा नम्बर 3 अन्तर्गत गरिब भएको चाहिँ घर परिवार कति
काम। गरिबलाई पनि अति गरिबलाई 30 घर परिवार कति छ भनेर ठ्याक्कै बुझ्न खोज्नु भएको।
ल यसको बारेमा चाहिँ हामी अर्को कार्यक्रममा छलफल गरौँला।
को को छ त्यो
आज चाहिँ स्वास्थ्यको कार्यक्रम मात्रै भएको हुनाले चाहिँ
पछाडि?
मलाई चाहिँ त्यो विषयमा ठ्याक्कै मसँग
स्वास्थ्यसँग सम्बन्धित मात्रै
यसको चाहिँ म अहिले भनिदिन्छु, यो चाहिँ यो महिला
सम्बन्धित भएन, तर उहाँले कार्ड देखाउनु भयो भने मसँग सम्बन्धित कतिखेर रह्यो भने अथवा हाम्रो एम्बुलेन्ससँग सम्बन्धित कतिखेर भयो भने रातो परिचय पत्र देखाउनु भयो उहाँले भने पाउनुभयो छुट भनेर बुझ्नुभयो भयो।
स्वास्थ्यको बारेमा त
अब ठ्याक्कै परिचय पत्र बाको को हुनुहुन्छ, कति घरधुरी हुनुहुन्छ, त्यो चाहिँ मसँग तथ्याङ्क ठ्याक्कै छैन।
रातो कार्ड भन्ने कुरो, यो गरिब चाहिँ भन्ने कुरो यो चाहिँ महिला विकास मात्रै थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। फेरि कार्ड दिने उहाँले हो।
त्यही त यो
हुन्छ। म त्यसको बारेमा चाहिँ नभए अर्को कार्यक्रम गरौँला, फेरि यसरी नै आएर छलफल गरौँला।
यसमा चाहिँ यस्तो म थोरै सरलाई थोरै उ गरिहाल्छु।
हजुर सर,
गाउँपालिकाले पनि सायद हामीले अघि नै अलि अगाडि नै गर्नु खोजेको कार्यक्रम थियो। अब यो विषयमा ठ्याक्कै मैले नै कार्यक्रम हुन्छ हुँदैन ठ्याक्कै भन्दा नि सामाजिक परीक्षण कार्यक्रम गाउँपालिकाले स्थगित गरेको छ। अलि अगाडि नै गर्ने भन्ने नोटिस चाहिँ निकालेको थियो। सामाजिक परीक्षण कि के भन्छ, सार्वजनिक सुनवाई कार्यक्रम होइन, सार्वजनिक सुनवाई कार्यक्रम गाउँपालिका स्तरमा हुनेवाला कार्यक्रम छँदैछ।
सार्वजनिक सुनवाई
अब सायद हुन्छ कि हुँदैन त्यो चाहिँ ठ्याक्कै मैले अहिले बुझिनँ, सायद हुन्छ होला, पहिल्यै गर्नु खोजेर स्थगित भएको हो। त्यो बेला चाहिँ अब हजुरहरू आइदिनु भयो भने त्यहाँ चाहिँ हजुरहरूले सबै विषय वस्तुसँग सम्बन्धित एकै ठाउँ सोध्न पाउने ठाउँ चाहिँ ठ्याक्कै पालिका स्तरमा विषयगत शाखाहरू पनि हुन्छन् त्यहाँ चाहिँ।
विषयगत शाखा छ।
यो सरले भनिहाल्नु भयो, यो मलाई खुल्दुली लाग्यो, अहिलेसम्म मलाई थाहा थिएन क्या गरिब छुट कार्ड चाहिँ बाँडेको भन्ने कुरा थाहा नभएर यो नयाँ शब्द आएको हुनाले मैले हजुरलाई चाहिँ यो टोकाइदिइहालेँ।
हो, वितरण गरिसक्यो, हामीले गरिबी परिचय पत्र वितरण गरेका छौँ।
हुँदैछ।
यो हाम्रो अपाङ्ग अरू सबैलाई त भयो बलाम सर होइन, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यसमा छुट छ कि छैन एम्बुलेन्समा?
होइन छैन, यो चाहिँ ठ्याक्कै छैन नै भन्नुपर्छ, नभएको।
नमिल्यो होला नि होइन सर?
अनि एउटा कुरा अहिले होइन अब अर्को कुरा एउटा हाम्रो बलाम सरले छुट्यो, जो पेन्सन खाने मान्छेहरू छ नि उहाँहरूलाई चाहिँ छुट छैन फेरि।
अब कार्यविधिले कर्मचारीहरूलाई चाहिँ त्यस्तो।
कर्मचारी जो पेन्सनवालाहरू छ नि त्यसलाई चाहिँ छुट छैन फेरि, त्यहाँ तोकिएकै छ। त्यो सर
अरू स्वास्थ्य संस्थाप्रति केही गुनासोहरू छ? नत्र हामी छोटो छलफल छोटो बनाएर हामी टुङ्गाइहाल्छौँ।
नमस्कार सबैजनालाई।
नमस्कार।
ए के छ?
यो स्वास्थ्य हाम्रो यो अहिले यो सञ्चालन भइरहेको स्वास्थ्यको यो अपर्जन बनाएको संस्थाले होइन, त्यो पनि संस्थालाई पनि धन्यवाद।
ए यो भवनको कुरा गर्नुभएको हजुर।
यो सेवा सुविधाको केसमा चाहिँ सेवा सुविधा 10-4
10-5।
10-5 बाहेक पनि सरहरूले सेवा दिइराख्नु भएको छ, जनताले पाएको पनि छ होइन। यो अब योलाई त अब सबैले चाहिँ राम्रै पक्ष चाहिँ भनिराखेको छ। अब मैले भन्नुपर्दाखेरि चाहिँ यो नराम्रो पक्ष के भने यो भवन हेर्दाखेरि चिटिक्कै छ, तर यो पक्की भवन त होइन। यहाँ चाहिँ बर्खाको समयमा चाहिँ एकदम समस्या छ। त्यो हाम्रो यो फोहोर जलाउने ठाउँ पनि डस्टबिन पनि अलिक नजिक छ है। अनि त्यहाँ त अब धेरै फोहोरहरू आउँछ, अनि जलाउनलाई चाहिँ ठाउँ नजिक भयो, त्यसले पनि असर। र त्यो भित्रको त्यो टोयलेटको सेफ्टी ट्याङ्की चाहिँ एकदम कमजोर कमजोर, त्यसपछि त्यो गहिराइ छैन रहेछ। अनि बर्खामा एकदम अहिले पनि मच्छर आइरहन्छ, बर्खामा त अत्याधिक एकदम गना बुदबु आउँछ, त्यो बस्नै सक्दैन। त्यो यता साइड चाहिँ ठिक ठिकै छ होइन। त्यो समस्या चाहिँ बर्खाको बेला चाहिँ एकदम समस्या छ।
ठिकै छ। अब भण्डारी सरले नि अलि अगाडि नै सेफ्टी ट्याङ्कको विषयमा कुरा उठाइसक्नु भएको थियो।
त्यति नै हो।
पानी नै बिग्रिएको थियो अलि समय अगाडि, प्लम्बिङको कामहरू गर्नुभयो, मेन्टेनेन्सको कामहरू धेरै भएको छ होइन। स्वास्थ्य संस्थामा यो वर्ष स्वास्थ्य संस्थाको पूर्वाधारको विषयमा चाहिँ अब ठ्याक्कै कस्तो भयो भने यो खास भूकम्पपछि सायद कसले बनायो, सेफले बनायो, करुणाले बनायो, यो करुणा फाउन्डेसनले बनायो।
पानी त फुलफिलै छ। करुणा।
करुणा फाउन्डेसनले आपतकालीन अवस्थामा स्वास्थ्य सेवा जस्तो महत्त्वपूर्ण सेवालाई सुचारू गरिहाल्नुपर्छ भनेर बनाइहालेको हो। अब अहिलेसम्म हामीले त्यही भवनबाट सेवा दिइरहेका छौँ होइन। कोसिस नभएको होइन, कोसिस भएको, समस्या थोरै अघि अध्यक्षज्यूले जोडिहाल्नु भयो। यो हाम्रो पहुँचभन्दा बाहिर भयो। जिल्ला स्तरमा चाहिँ सिडिओ कार्यालयबाटै मिटिङ बसेर निर्णय गरेर ठेक्का नै चाहिँ पहिला एकचोटि बसेर वार्निङ दिने काम पछि चाहिँ फेरि उ नभएपछि हामी ठेक्का तोड्ने नै प्रक्रियामा छौँ भन्ने खालको जानकारीसम्म आइपुगेको थियो। अब अहिले तोडिएको छ कि छैन त्यो थाहा भएन। अब यो भवन अघि नै भनिहाल्नुभयो, यो चाहिँ बरु धन्न यतिकोसम्म बनाएको छ। यसमा चाहिँ अरू भित्री गर्ने काम र प्लास्टरिङ र वायरिङका कुराहरू थप अब भित्रका कामहरू छन्, झ्यालढोकाका कामहरू होइन। तर अरू भवनमा यो पनि अवस्था छैन, बिजोको अवस्था छ। अब यो सँगसँगै राम्चेको भवन अनि स्याफ्रुबेसी र हाकु पनि जस्तो लाग्छ मलाई।
अब चारवटा
चारवटा हो।
यो भवनहरूको झन् अवस्था एकदमै बिजोकी अवस्थामा छन्। अब यो फेरि हेटौँडामा के अरे धादिङमा एउटा सघन सहरी के एउटा कार्यालय अन्तर्गतबाट हुने हो, त्यस्तोबाट हुँदो रहेछ।
सामाजिक
त्यो फेरि सङ्घीय कार्यालय अन्तर्गत रहेछ त्यो होइन, सङ्घीय सरकारको रहेछ। अब ठ्याक्कै हाम्रो बसभन्दा बाहिर भयो, पहुँच पहल पटक पटक भयो, तैपनि अब मिडियामै पनि आयो सर, मिडियामै सरले उ गरेर सरको नै आएको थियो, मिडियामै पनि आयो, तैपनि चाहिँ ठेकेदारले खासै गरेन।
मिडियामा पनि आयो।
त्यो नभएपछि अब सायद ठेक्का रद्द भएपछि फेरि अर्को ठेक्का खुलेर अनि अगाडि बढ्दाखेरि केही समय अझै लाग्ला। अब आश गर्ने कुरा के चाहिँ रह्यो भने अब जसले ठेक्का पाउँछ उसले चाहिँ समयमा काम गर्नको लागि समुदायमा पनि सबैले सहजीकरण गर्ने कुराहरू उसलाई अलिकति हौसला दिने होइन, यस्तो भएको छ, यहाँका मान्छे अलि बढी आक्रोशित छन्, तपाईँले काम समयमा टुङ्गाइदिनु भयो भने तपाईँ पुरस्कृत हुने वातावरण चाँडो बन्छ भन्ने ढङ्गले तपाईँहरूले पनि त्यो खालको वातावरण तयार गरिदिने, सहजीकरण गर्ने, त्यहाँ पानीको व्यवस्थापनको कुराहरू जोडिएलान्, सामान झार्ने कुराहरू जोडिएला, धेरै कुरा समुदायले गर्ने काम धेरै हुन्छ त्यहाँ। तपाईँहरूले पनि त्यसलाई सहजीकरण गरिदिनु भयो, जनप्रतिनिधिज्यूहरूले सहजीकरण गरिदिनु भयो भने त्यो काम सल्टेला भन्ने अपेक्षा छ।
अझ बनाउँदैखेरि कम गुणस्तरको सामान
अर्को राम्रो पक्ष अझै भनिहाल्नुभयो, सेवाको विषयवस्तुमा भन्दा नि अब भौतिक पूर्वाधारको विषयवस्तुसँग बढी जोडियो। यस्तो कन्जेस्टेड वातावरण, यत्रो साँघुरो वातावरण पनि उहाँहरूले जुन सेवा त्यो व्यवस्थापन गर्नुभएको छ, त्यो भित्ता कतै बाँकी छैन, सूचना दिनुपर्ने कुराहरूलाई लिएर होइन, सेवा प्रवाहको विषयवस्तुलाई जोडिएर धेरै कुराहरू उहाँले गर्नुभएको छ। जति पनि त्यहाँभित्र क्रिएटिभिटी देखाउनु भएको छ त्यो एकदम प्रशंसनीय। म अब शाखाको तर्फबाट त्यो खालको पूर्वाधारमा त्यो गर्नुलाई मैले एकदमै प्रशंसनीय लिएको छु। राम्रो मेहनत गर्नुभएको छ, राम्रो सेवा दिनुभएको छ, खट्नु भएको छ। सरकारले त उहाँहरूलाई खासमा 9 देखि 5 अहिलेको हकमा त्यति मात्रै काम गर भने हो, डेलिभरीको केस बाहेक। डेलिभरीको केसमा चाहिँ 24 घन्टा हो, अरू त प्रशासनिक कार्यालय जस्तै हो त्यो पनि होइन, 9 बजीदेखि 5 बजी नै हो खास हेल्थ पोस्ट चाहिँ, अस्पताल होइन यो। तथापि उहाँहरू अब त्यहीँ बसिरहनु भएको छ, मानवीयताको क्षेत्रमा काम गर्ने संस्था हो भनेर लिनुभएको छ, यत्रो लामो समय बसेर काम गर्ने ठाउँ भनेर आफ्नै गाउँठाउँ जसरी टाढादेखि आएर बस्नुभएको कर्मचारीहरू हुनुहुन्छ। समुदायले पनि सायद त्यही ढङ्गले राम्रोसँग पोजिटिभली हेरिदिनु भएको छ, सहयोग गर्नुभएको छ, त्यही भएर उहाँहरू पनि हौसला बढेर राम्रोसँग काम गरिरहनु भएको छ। तपाईँहरूले अब त्यही ढङ्गले चाहिँ उहाँहरूलाई सहयोग गरिराख्नुभयो भनेदेखि पक्कै पनि अझै राम्रो हुँदै जान्छ भन्ने चाहिँ अपेक्षा हो। जस्तै अस्ति एउटा डाँडा गाउँमा एउटा घटना घट्यो, तपाईँहरूले थाहा पाउनुभयो होला, यहीँ जात्राको दिन राति आउँदो गएर स्वास्थ्य संस्थामा तोडफोड गर्ने कुराहरू होइन, थर्काउने कुरा तथा नाम बोल्ने कुरा, झैझगडा गर्ने कुरा, गाली गर्ने कुरा भयो। पछि भण्डारी सरकार त्यही केस त्यहाँ 5 मिनटमा निरुता सिस्टर आइपुगिहाल्नुहुन्थ्यो। राजमोहन सर बिदा हुनुहुन्थ्यो त्यो बेला चाहिँ होइन, बिदा लिएर बस्नु भएको थियो राजमोहन सर चाहिँ। निरुता सिस्टर आइ नै सक्नु भएको थियो, तथापि त्यो 2-3 मिनटको समय पनि नकुरिकन गाली गलौज गरेर गमला समला फुटाउने, ढोका लात्ताले हान्ने दुनियाँ, छोरी मान्छे कर्मचारीहरू बस्ने ठाउँ, राति उँधो आएछ झगडा गरेर केस खाएर होइन। अब त्यस्तो कुराहरू चाहिँ अलिकति असुरक्षित महसुस भयो कर्मचारीलाई भने सेवा प्रवाह गुणस्तरीय नहुने कुरा हुन्छ। कर्मचारीलाई पनि सुरक्षित वातावरण तयार गरिदिनुपर्छ समुदायले होइन। गाली गरिदिनु पर्ने दुई चार शब्द यसो गाली गरिदिँदाखेरि शान्त वातावरण तयार हुन्छ भने तपाईँहरू अगाडि सरेर कर्मचारी छोचो हुनुभन्दा तपाईँहरूले अगाडि सरेर केही बोलिदिनु भयो भने वातावरण सहज हुन्छ भने त्यसमा तपाईँहरूले सहजीकरण गरिदिनुपर्छ। स्वयंसेविका दिदीहरूलाई नि काम गर्ने क्रममा धेरै गाह्रो हुन्छन्। सुत्केरीको जस्तो उदाहरणको लागि घरमा अघि नै त्यहाँ कुरा नि उठाएको थियो, घरमा श्रीमती सुत्केरी छ अनि बुढो चाहिँ बाटा कर्मचारीले भेट्दै गर्दा सोध्दै गर्दा के छ तपाईँको बुढीलाई ठिक छ होइन, सन्चो छ होइन, कस्तो गाह्रो छ कि छैन भनेर सोध्दै गर्दा पनि गएर सोध्न, मलाई के सोधिरह भन्ने जस्तो त्यस्ता खालका कुराहरू आउँछन् होइन। त्यस्तो चाहिँ सकेसम्म नभइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ कर्मचारीको हकबाट चाहिँ, कर्मचारीको पक्षबाट चाहिँ। त्यो भएर सकेसम्म अलिकति राम्रो वातावरण तयार गर्नु तपाईँहरू सबैको भूमिका उत्तिकै हुने भए हुनाले गर्दाखेरिमा त्यो वातावरण तयार गर्नको लागि चाहिँ मैले अनुरोध पनि गर्छु तपाईँहरूलाई होइन। व्यवस्थापन समितिको पदाधिकारीज्यूहरू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यू स्वतः त्यहाँ अध्यक्ष हुने प्रावधान छ होइन। त्यो भए हुनाले गर्दाखेरिमा अब भवन चाहिँ भइदिया भए सुनमा सुगन्ध नै हुन्थ्यो होइन। अब हामीले त्यो भवन बने पछाडि पनि अर्को एउटा कुरा के छ भने त्यहाँ पर्याप्त कोठा त्यहाँ पनि छैन होइन। हामीलाई स्वास्थ्य संस्थालाई जति चाहिन्छ नि ती कोठा पर्याप्त कोठाहरू त्यहाँ छैन। अब अध्यक्षज्यू अहिले यहीँ हुनुहुन्छ, भवन त्यो मेन्टेनेन्स भएर त्यहीँ उहाँहरूकै कार्यकालमा सर्ने वातावरण तयार भयो भने यो भवनलाई नि केही केही सेवा चाहिँ यो भवनबाट पनि प्रवाह गर्नै पर्छ, त्यहाँ सबै कुरा अट्दैन होइन। यसलाई पनि प्रयोगमा चाहिँ हामीले ल्याउनुपर्छ। सेफ्टी ट्याङ्कीको विषयमा समस्या साँच्चीकै भइरहेछ, तत्कालै समाधान गरिहाल्नु पर्ने छ भनेदेखि व्यवस्थापन समितिले निर्णय गरेर चाहिँ गाउँपालिकाबाट सिफारिस गर्नुभयो भने यही बजेटमै अर्को टोयलेटै अर्को बनाउनु पर्ने हो कि अथवा सेफ्टी ट्याङ्की मात्र अर्को फन्डा हुने हो, त्यो अब त्यसलाई पैसासँग जोडिहाल्छ होइन। त्यो भए हुनाले गर्दाखेरिमा अहिले नै गरिहाल्नु पर्ने छ भने हाम्रो वडा वडामा प्राविधिक साथीहरू हुनुहुन्छ, उहाँहरूसँगै इस्टिमेट गराएर गर्न सकिने कुरा छ त्यो। त्यो पनि गरौँला यदि समस्या भइसकेको छ भने। यहाँ अब तपाईँहरूले उठाउनु भएन, तर समस्या सोलरको पनि छ अहिले होइन, मलाई त्यो थाहा छ। मेन्टेनेन्स गर्नको लागि पटक पटक कोसिस गरियो, यो संस्थाले डोनेट गरेको सोलर यो लेभलको मेन्टेनेन्स गर्ने मान्छे मेरो तर्फबाट चाहिँ मैले खोज्दा खोज्दै पनि भेटाइनँ, नभेटा हुनाले गर्दाखेरि समस्या भइरहेको छ। अब यो सोलरलाई नै मेन्टेनेन्स गरेर चलाउन सकियो भने यो धेरै पावरफुल सोलर छ, हेर्नु यही लेभलको सोलर हामीले अहिले खर्च गरेर बनाउन सकियो भने, बनाउन खोजियो भनेदेखि हामीलाई राम्रै पैसा खर्च हुनेवाला छ। यो यसलाई मेन्टेनेन्स गर्दाखेरि चल्छ भने सकेसम्म मेन्टेनेन्स गरौँ भने हो। अब स्वास्थ्य संस्था जस्तो क्षेत्र राति हुँदो नि केस आउँछ, सुत्केरी केसहरू आउँछन्, त्यो भएर अलिक समस्या चाहिँ भइरहेको छ। यहाँ र डाँडा गाउँमा चाहिँ समस्या छ दुवैपट्टि सोलरको, दुवैपट्टि एकैचोटि राखेको सोलर हो, अहिले सोलरको प्रब्लम छ। अब यो सकेसम्म मेन्टेनेन्स गर्ने कोसिस भएको, तर यो लेभलको मेन्टेनेन्स गर्ने मान्छे नभेटिया हुनाले गर्दा एकजना मान्छे सम्पर्कमा आएको थियो, पछि चाहिँ फेरि त्यो सरकारी प्रक्रिया त्यही हो, कोटेसनका कुराहरू जोडिन्छन्, उसँग दुई तिनवटा फर्महरू सूचीकृत भएका फर्महरू उसले अन्यत्रबाट खोजेर लिएर आएर गर्नुपर्ने कामहरू होइन। अब त्यस्तो उसले गर्न सक्दिनँ भन्ने खालको कुरा गरौँ, त्यो मान्छे पछि सम्पर्कमै आएन। अब भण्डारी सरलाई मैले कोही छ भने एकजना मान्छे छ त भन्नुभएको थियो, पछि त्यो मान्छे नि सम्पर्कमा छैन। अब त्यो एउटा समस्या चाहिँ समाधान गरिहाल्नु पर्ने खालको समस्या छ।
अब यसरी सेवा दिइरहने जनशक्ति अथवा कर्मचारी, स्वास्थ्य कर्मचारीहरूलाई चाहिँ मनोबल उच्च राख्नको लागि पालिकाले के खालको प्रोत्साहनको कार्यक्रम राखेको छ?
अब यो प्रोत्साहन भन्ने कुरा चाहिँ अब भण्डारी सर चाहिँ एकचोटि उत्कृष्ट कर्मचारी भएर पुरस्कृत हुनुभएको कर्मचारी हो उहाँ चाहिँ होइन।
प्रोत्साहन गरिसक्यो प्रोत्साहन वर्षको एकचोटि हो, वर्षको तिनचोटि पनि एकचोटि हो।
अब कर्मचारीलाई प्रोत्साहन भन्ने कुरा चाहिँ काम गर्ने वातावरण मात्रै तयार गर्न सकियो मात्र, सहज वातावरण भने पनि प्रोत्साहनै हुन्छ। त्यो कर्मचारीहरूलाई
उत्तरगया गाउँपालिकाको सबभन्दा फर्स्ट हाम्रो 3 नम्बर वडा भएको।
अब गर्नुपर्ने कुराहरू चाहिँ छन् होइन। जस्तो स्वास्थ्य कर्मीहरूलाई वर्षमा एकचोटि स्वास्थ्य संस्था वाइज अथवा पालिका वाइज वार्षिक समीक्षाको दिनमा उत्कृष्ट स्वास्थ्य संस्थालाई, स्वास्थ्य कर्मीलाई अथवा विधा अनुसार, स्वास्थ्यमा पनि विभिन्न विधा छन् भित्र कर्मचारीहरूको पनि होइन, पद अथवा कसरी गर्न सकिन्छ त्यो ढङ्गले गर्नुपर्ने चाहिँ छ। अब त्यो ढङ्गले पैसै दिँदाखेरिमा चाहिँ मनोबल बढ्ने मात्र होइन हुन चाहिँ होइन, खासमा एउटा प्रमाणपत्र, सम्मानपत्र जस्तो, कदरपत्र जस्तो केही गर्न सकियो भने राम्रो चाहिँ हुन्छ र अहिलेसम्म गरिएको छैन। अब त्यो चाहिँ गर्न महत्त्वपूर्ण कुरा हो, गर्न चाहिँ पर्ने चाहिँ महसुस चाहिँ भएको छ। अब खासै गरिएको चाहिँ छैन अहिलेसम्म त्यो लेभलको चाहिँ। अब महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूको चाहिँ अब अध्ययन अवलोकन भ्रमण चाहिँ भर्खरै सम्पन्न भयो। एक खालको मनोबल चाहिँ दिदीहरूकोमा बढ्यो होला भन्ने मैले अब चाहिँ अपेक्षा गरेको छु होइन। दिदीहरूले मलाई गाली गरिरहनुहुन्थ्यो, हाम्रो चाहिँ कतै पनि अरू कति अवलोकन भ्रमणहरू हुन्छ, अन्त हामीले पनि केही कुरा बुझ्थ्यौँ, जान्थ्यौँ, बाहिर गएर सिक्थ्यौँ, हेर्थ्यौँ, अरूको संस्थाहरू हेर्थ्यौँ होइन भन्ने खालको कुराहरू राखिरहनुहुन्थ्यो। अब त्यो चाहिँ गाउँपालिकाले सम्बोधन पनि गर्यो, अध्यक्षज्यूहरूले पनि सहयोग गर्नुभयो। पैसा थोरै भयो भने विनियोजन भएको थियो, अपुग पैसा स्वयंसेविका दिदीहरूले आफ्नै खल्तीबाट हाल्नुभयो, नपुगेको पैसा सबैजनालाई उठायौँ। अनि अध्ययन अवलोकन भ्रमण चाहिँ भर्खरै हामी हिजो मात्रै आइपुग्या हो। अब कर्मचारी साथीहरूलाई पनि त्यसमा केही साथीहरू महिला स्वास्थ्य स्वयंसेविका दिदीहरूसँग ठ्याक्कै जोडिनु भएको फोकल पर्सन जस्तो होइन, सिअनमी दिदीहरूलाई पनि गरेको थियो। बिन्दा सिस्टर चाहिँ अब यहाँ पारिवारिक समस्याले गर्दा निस्किनु पाउनु भएन क्या, अरू दिदीहरू जानुभएको थियो, अरू कर्मचारीहरू जानुभएको थियो, इन्चार्जहरू हामी सबैलाई लगाएको थियौँ 6वटा संस्थाको। अब अरू ठ्याक्कै खालको मनोबल बढ्ने खालको अथवा आर्थिक हिसाबले त्यस्तो खालको प्रोग्राम चाहिँ पालिकाले खासै गरेको छैन, गर्नुपर्ने चाहिँ छ।
यो सँगै अलिकति एक दुईवटा कुरा म पनि जोडिहालौँ जस्तो लाग्यो। मैले सम्बोधन गरिनँ, यथा छ त्यो सम्बन्धलाई राखेर। दुई तिनवटा कुरा भयो। अब हाम्रो त्यो सेप्टिक ट्याङ्कको कुरा चाहिँ अघि दाइले उठाइहाल्नुभयो। हामीले लगभग प्रत्येक प्रखामा भोगिरहेको समस्या हो। एउटा त हामी लगभग यो वरिपरि खेतीपाती भएको ठाउँको वरिपरि छौँ, बिचमा छौँ होइन, त्यसले गर्दा पनि मच्छरको उत्तिकै डेभलप भएको छ। अनि अर्को चाहिँ नजिकै सेप्टिक ट्याङ्क छ र सँगसँगै जोडिएको फोहोर खाल्डो छ। हाम्रो भवनको त्यो भूगोल जुन एरिया क्षेत्र छ त्यो सीमित छ। त्यो क्षेत्रको सीमितताका कारणले गर्दा फोहोरसँग सिधै कनेक्ट भएको कारणले गर्दा मच्छरको विकास अलिकति बढी हुने स्वाभाविकै भयो। र सँगसँगै सेप्टिक ट्याङ्क पनि हाम्रो त्यहीँ छ र त्यसको खाल्डोको गहिराइ र दूरी पनि नजिकै छ। त्यस कारणले गर्दा हाम्रो जुन पब्लिक टोइलेट छ त्यो पब्लिक टोइलेट मान्छेले प्रयोग, सेवाग्राहीले प्रयोग गरिरहँदा चाहिँ अलिक बढी दुर्गन्ध महसुस गर्नुपर्ने देखि लिएर मच्छरहरूको चाहिँ अलिक बढी वृद्धि हुने चाहिँ समस्या पक्कै पनि छ। र अर्को मैले अस्ति बिचमा सरलाई पनि अलिकति हिन्ट्स दिएको थिएँ, सूचना त दिएको थिएँ, त्यो सेप्टिक ट्याङ्क चाहिँ हाम्रोमा प्रब्लम आएको छ, सेप्टिक ट्याङ्क भरिएको हो कि भन्ने महसुस भएको छ। मैले अब त्यो तल्लोपट्टि साहस नेपालले बनाइदिएको जुन दुईवटा त्यो चर्पी बनाइदिएको थियो, जितबल राई सरले सोध्नु भएको थियो, सर के गरिदिउँ त हामी तपाईँको लागि भनेर भन्नुभएको थियो। सर अब त्यहाँनिर चाहिँ दुईवटा टोइलेट तपाईँहरूसँग समय छ, मेन पावर छ भने बनाइदिनु त भनेको थिएँ मैले। उहाँले त्यो दुईवटा चर्पी बनाइदिनु भएको थियो। अब त्यसैको चाहिँ खाल्डोलाई अगाडि बढाएर त्यसलाई प्रयोग गर्न लाउने कि भन्ने खालको मेरो सोचाइ छ। त्यो हिसाबले म अब गाउँपालिकासँग समन्वय गर्दैछु। अनि अर्को कुरा सोलरको कुरा अघि सरले नै सम्झाउनु भयो। अब 24 घन्टा सुत्केरी सेवा दिनुपर्छ भनिएको छ, तर सोलरको समस्याले 24 घन्टा चाहिँ सुत्केरी सेवा दिनुपर्छ भनिएको छ, तर सोलरको समस्याले गर्दा चाहिँ हामीले अँध्यारोमा सेवा दिनुपर्ने अवस्था पनि हुनसक्छ कुनै दिन।
एकछिन हल्ला नगर्नु न ल।
त्यस्तो नआओस्, तर बत्ती नभएको कन्डिसनमा यदि सुत्केरी आइहाल्यो भने हामीले अँध्यारोमा कसरी त्यो बच्चालाई आमालाई सेवा दिने र बच्चालाई चिसोमा पठ्याङ्ग्रिनबाट कसरी जोगाउने भन्ने हामीलाई अलिकति चुनौतीको विषय छ। त्यस कारणले गर्दा सोलर मर्मतका लागि चाहिँ अलिकति बढी पहल गर्नु जरुरी छ। म यो बिचमा पहलका लागि त मैले बिचबिचमा पहल गरिरहेकै छु, समन्वय त गरिरहेकै छु। अब प्राविधिक नपाएको एकातिर समस्या छ, अर्कोतिर चाहिँ भएको प्राविधिकसँग पनि यो गाउँपालिकालाई चाहिने आवश्यक कानुनी कागजातहरू नभएको अवस्था भएर चाहिँ यो सोलरको मर्मत काम अलिकति पछाडि परिरहेको छ। मैले बिचबिचमा चाहिँ हाम्रो स्वास्थ्य शाखा प्रमुखज्यू र हाकिम साहबसँग पनि समन्वय गरिरहेकै छु र यो सम्बोधन होला भन्ने आशा छ। यसले समस्या पारिरहेको छ। तेस्रो कुरा एम्बुलेन्स सञ्चालनको हकमा पनि हाम्रो स्वास्थ्य हाम्रो सम्पर्कमा आएका सेवाग्राहीहरूका लागि एम्बुलेन्स भनेको बेलामा आइपुगेको छ। एम्बुलेन्समा समस्या छ जस्तो मलाई लाग्दैन। अब छुटको कुरा अघि सरले प्रश्न पारिहाल्नुभयो। बाँकी सेवा सुचारू र छिटो छरितोको हिसाबले भन्ने हो भने चाहिँ आउनुभएको छ, राम्रोसँग आउनुभएको छ, उहाँले राम्रै सेवा दिनुभएको मैले महसुस गरेको छु। 10 मिनट 15 मिनट 20 मिनटमा आइपुग्छु सर भनेर त्यही समयमा आउनुभएको छ। पछिल्लो समयको राम्रो इभ्यालुएसन छ मेरो एम्बुलेन्सप्रति पनि। बाँकी अब अलिकति सेवा समयको कुरा चाहिँ हो, 9-5 को समय हो अहिले सरकारले हामीलाई तोकेको। अब पनि कतिपय अवस्थामा चाहिँ मानवीय हिसाबले पनि कतिपय गरिदिनु पर्ने हुन्छ, नाइ भन्न नसकिने अवस्था पनि हुन्छ। तर कतिपय अवस्थामा चाहिँ हामी बिदाको दिनमा हाम्रो आफ्नो निजी काम, कहिलेकाहीँ नुहाउन, लुगा धुन, अब केही अरू काममा परिरहेको बेला एकैछिन वेट गर्नुहोस् है 10-15 मिनट भन्नु परेको अवस्था हुनसक्छ। अति आवश्यक दिनको दिनमा, बिदाको दिनमा पनि, नत्र भने हामीले सेवामा खासै नाइनास्ती गरेको अवस्था छ जस्तो मलाई लाग्दैन। तैपनि यहाँहरूको केही हामीसँग, मसँग पर्सनली, मेरो स्टाफ सहकर्मी साथीहरूसँग, दिदीबहिनीहरूसँग पनि केही त्यस्तो यहाँहरूको गुनासो छ भने, केही भनाइ छ भने यहाँहरूले भन्नुभयो हुनुहुन्छ, खुलस्त हामी छलफल गर्न सक्छौँ है।
गुनासो भन्दा सुझाव केही छ? केही सुझाव छ भने चाहिँ।
सुझाव पनि हुनसक्छ।
सुझाव पनि हुनसक्छ, केही छ भने यहाँहरूले खुलस्त केही अप्ठ्यारो नमानेर भन्नुभयो हुन्छ। त्यो भन्नु नै यो राम्रो अवसर हो आजका लागि। र अर्को कुरा चाहिँ अघि बिचमा आइरहेको थियो एउटा कार्य सम्पादन मूल्याङ्कनको कुरा र कर्मचारी प्रोत्साहनको कुरा। अब हाम्रो स्वास्थ्य संस्थाको हकमा चाहिँ हामीले अस्ति यो 2082 साललाई हो, 2082 सालको कामलाई अलिक बढी फोकस गरेर केन्द्रित गरेर हाम्रा स्वास्थ्यकर्मी साथीहरू 6जना, म बाहेक 6जना स्वास्थ्यकर्मी साथीहरूको हामीले बहुपक्षीय मूल्याङ्कन गरेका थियौँ।
तपाईँहरूले आफै गर्नुभयो क्या जित दाइले।
त्यसमा चाहिँ व्यवस्थापन समितिका पदाधिकारीहरूज्यूहरू, स्वयंसेविका दिदीबहिनीज्यूहरू, त्यसपछि गएर 5जना सेवाग्राही, त्यसपछि गएर स्वास्थ्य शाखा, त्यसपछि गएर चाहिँ म आफै लगायतको हाम्रो बहुपक्षीय मूल्याङ्कन गरेका छौँ। त्यो आधारमा आज हामी यो फ्लोरमा एकजना स्वास्थ्यकर्मीलाई हामी सम्मानित पनि गर्दछौँ र त्यसपछि कर्मचारीलाई प्रोत्साहन स्वरूप चाहिँ धेरै समयदेखि अट्केको खट्केको कुरा चाहिँ व्यवस्थापन समितिसँग समन्वय गर्दै गर्दा साथीहरूलाई के दिने त के गर्ने त भन्ने कुरा गर्दाखेरि फिल्डमा जान हामीलाई साह्रै समस्या भयो सर, लौ न झोला झोला भन्ने साथीहरूको पनि माग रह्यो।
र सँगसँगै पनि अब विगत 6-7 वर्षदेखि काम गर्दा गर्दै अब केही पनि दिन नसकेको अवस्था भएर अहिले चाहिँ एउटा झोला भए पनि दिउँ भन्ने हिसाबले त्यो पनि आज हामीले कार्यक्रम राखेका छौँ। यहाँहरूले बारेमा पनि समय दिनुहुन्छ भन्ने छ।
त्यसको म्यानेज कसरी गर्नुभयो?
हामीले व्यवस्थापन समितिमा रहेको अलिकति जुन हाम्रो स्रोत थियो हामीले जम्मा गरेको त्यसै मार्फत खर्च गर्ने गरी यसलाई अगाडि बढाइएको छ। यति कुरा राख्छु, अरू केही छ भने यहाँहरूले राख्न सक्नुहुन्छ।
त्यो झोला चाहिँ स्वास्थ्य कर्मी साथीहरूलाई मात्र कि स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि
स्वास्थ्य कर्मी साथीहरूलाई मात्र छ म्याडम।
ल
स्वयंसेविका दिदीबहिनीहरूलाई उहाँको डिमान्डमा आधारित भएर एउटा मादल चाहिँ किनेको छौँ मैले, त्यति चाहिँ गरेको छु मैले उहाँहरूको डिमान्ड बेसिस भएर।
यस्तो छ। अब पालिकाबाट अब यहाँ अध्यक्षज्यू यहीँ हुनुहुन्छ। अब अध्यक्षज्यूले यो अब जस्तो स्वयंसेविका दिदीहरूको विषयवस्तुमा उहाँको एकदम सकारात्मकै दृष्टिकोण हुन्छ जहिले पनि होइन। काम पनि गर्नुहुन्छ, काम गरे अनुसार चाहिँ काम गर्नेलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने नै हो उहाँको जहिले पनि होइन कुरा चाहिँ। अब आउने आर्थिक वर्षको बजेट बनाउँदै गर्दाखेरिमा चाहिँ अब मैले तपाईँहरूको लागि पोहोर चाहिँ यो गर्न नसकेकै हो होइन, त्यो कुरा दिमागमा नआएको पनि हो। अध्ययन अवलोकन भ्रमण भनेर चाहिँ राखेको हो, तर यो अब छाता झोलातिर चाहिँ हामी त्यतातिर ध्यान गएन। कर्मचारीको हकमा चाहिँ पोहोर हो कि परार हो झोला दिए? परार साल। कर्मचारीलाई चाहिँ एक वर्ष अगाडि चाहिँ झोला दियो, तर त्यो ल्यापटप ब्याग जस्तो टाइपको थियो कि फिल्ड जाने टाइपको भन्दा नि ल्यापटप ब्याग जस्तो अथवा थोरै डकुमेन्ट बोकेर हिँड्ने जस्तो टाइपको त्यस्तो खालको चाहिँ थियो। अब खासमा अलिकति फिल्डमा जाँदा त अलिकति औषधिहरू पनि डकुमेन्टहरू पनि होइन, रजिस्टरदेखि लिएर गएर एउटा छाता छाता अट्ने त्यस्तो खालको पानीको बोतल सोटल बोकेर हिँड्नुपर्ने, अलिकति खाजा पनि उस्तै परे बोकेर हिँड्नुपर्ने हुनसक्छ, त्यही अनुसारको चाहिने। अब त्यो खालको अलिक सानो खालकोमा थियो त्यो चाहिँ। मैले पनि गाउँपालिकाबाट फिल्ड जाने स्टाफलाई फोकस गरेर चाहिँ अब आउने वर्षको लागि छुट्याउने कोसिस गर्दै थिएँ। ठुलो गाउँमा चाहिँ सरले गरि नै सक्नुभएछ, मैले भर्खरै जानकारी पाउँदैछु यो कुरा, यहीँबाट इन्टरनल व्यवस्थापन गर्नुभएछ। अब स्वयंसेवीका साथीहरूलाई चाहिँ दिदीहरूलाई चाहिँ अब आउने आर्थिक वर्षको लागि अब आउने आर्थिक वर्षमा व्यवस्थापन हुने गरी गर्नको लागि म कोसिस गर्छु। यो उहाँहरूको पोहोरदेखि नै उहाँहरूले भनिराख्नु भएको विषय हो। पहिला दिया पनि थियो अलि वर्ष अगाडितिर कता हो, त्यो बिचमा चाहिँ 2-3 वर्ष भयो व्यवस्थापन गरेको छैन उहाँहरूलाई।
जस्तै म अध्यक्षज्यूलाई सोध्न चाहन्छु,
यो चाहिँ यसै मैले एउटा अहिले हाम्रो बलराम सरमै जोडेँ, छाता भने चाहिँ नकिने हुन्छ, बरु रेनकोट भए हुने रहेछ। छाता के भने किनेर ल्यायो, यसो गरेर दुईचोटि गर्दाखेरि माथि खुट्टा आउने
रेनकोट नि के यहाँ लिएर भोलि चाहिँ
त्यो होइन। अब रेनकोट र छातामा धेरै फरक छ। अब रेनकोट भनेपछि पानी पऱ्यो लाएर नि हिँड्नु पाएन त, जान त गए, बुढो त मर्छ, बुढी मर्छ, आफै मर्छ, त्यो त मरिहाल्छ। त्यो मैले देखेको कुरो चाहिँ, किनभने पालिकामा मेरो पनि 10 वर्ष, अब 11 भनौँ 9 वर्ष पुरो भएर अब मेरो पनि 11 महिना बाँकी छ। किन भन्दाखेरि यो एउटा गर्दाखेरि यस्तो भन्ने होइन कि त्यो त पालिकामा गएर मैले कुरो गर्ने हो, छुट्याउने हो, हामी सबै बसेर मिटिङ गर्ने हो क्या। तपाईँ एउटाले दियो, तपाईँले पो रेनकोट मन पऱ्यो, छाता घुमेर हिँड्नु मन लाग्यो, हामीलाई त पानी पऱ्यो बेलामा चाहियो के होइन। अब पहिलाको छाता ठिक थियो, लौरो टेक्नु हुने, त्यति बेला अटोमेटिक जापानबाट आउँथ्यो, त्यो मान्छे कुट्न नि हुने, लौरो नि हुने। अब त्यो छाता पाउँदैन, यहाँ त मेड इन चाइना, आज किन भोलि छैन, होइन। त्यो भएर अब औँसीको लिएर पूर्णिमै लिनु नपाउने होइन कि तपाईँ। त्यो कारणले गर्दाखेरि अब स्वयंसेवकले झोला चाहिँ अलि राम्रै खालको बनाउनु है, त्यसको लागि बजेट, अब यो बजेट बनाउने बेलामा बलराम सरले लेखेर ल्याउनु, त्यो पारित गर्ने हाम्रो काम हो होइन। अब मैले त गरेँ नगरे होइन, अब के अरे यो उसमा
यो वडाको बजेटमा चाहिँ कति पर्सेन्ट बजेट चाहिँ वडालाई छुट्याउनु भएको हुन्छ?
वडाले कसरी छुट्याउँछ, त्यो त पालिकामा एकैचोटि छुट्टिन्छ, त्यो वडालाई हुँदैन।
पर्सेन्टेजको हिसाबले भन्दा नि आवश्यकताको हिसाबले गरिराखेको हुन्छ प्रायः चाहिँ।
वडामा कहिले पनि पहिला पहिला जसरी वडामा भाग आउँदैन कहिले पनि, त्यो पालिकामा के के जरुरत पर्छ त्यो पालिकाभित्र गर्ने हो, संविधान सबै।
उहाँहरूले त्यो भाग आउने हिसाबले गर्नु भएको छैन जस्तो लाग्छ अहिले पछिल्लो चरणमा। स्वास्थ्य क्षेत्रमा पनि जस्तो वडालाई आएको पैसा स्वास्थ्यलाई दिने भन्दा नि स्वास्थ्य शाखा मार्फत नै आउने हो। एउटा प्र्याक्टिस चाहिँ के रहेछ भने अध्यक्षज्यूलाई पनि मैले अहिले नै अब गरेँ, हामी अध्ययन अवलोकन भ्रमण सकाएर आयौँ। हेम्जा स्वास्थ्य चौकी पोखरा महानगर अन्तर्गत हेम्जा स्वास्थ्य चौकीले चाहिँ के गर्दो रहेछ भने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको लागि भनेर चाहिँ यसै गरी अध्ययन अवलोकन भ्रमणमा हिँड्नको लागि भनेर चाहिँ पालिकापट्टिबाट भन्दा नि वडामै आएको जुन सिलिङ हुन्छ नि त्यसबाट चाहिँ छुट्याइदिने गर्नुभएको रहेछ। आफ्नो आफ्नो वडाको उहाँहरूले त्यसरी नै कार्यक्रम चाहिँ बनाउनु भएको रहेछ। तर अब यहीँ पालिकाबाटै गरे नि हाम्रो गाउँपालिका ठुलो छैन, उहाँ चाहिँ वडा महानगर ठुलो छ होइन।
सुन्नुहोस्, एकदम एकदम तपाईँले भनेको कुरो एकदम ठिक हो, त्यो ठुलो कुरो हो, त्यहाँ अर्कै कुरो भयो। यो पहिला हाम्रो कस्तो भयो भन्दाखेरि अहिले भन्नै पर्दा मैले 6वटा त प्रशासनिक अधिकृत फेरेँ। पहिलाको लोकेन्द्र गेवाली अनभिज्ञ, बसन्त खत्री विज्ञ, अर्जुन खड्का, के अरे नेत्रमणि, त्यहाँबाट दिपक खड्का, अहिले आएर हुम्ला दाल है छवटा फेऱ्यो के, छवटाकै कहानी बेग्लै बेग्लै देखिसकेँ मैले।
यो चाहिँ
त्यो भएर पहिला वडामा कस्तो हुन्थ्यो भने वडाको सिलिङ जति पनि यो सबैले सुन्ने गरी सुन्नुहोस् भनेर भने मेरो यहाँ वडाको लागि चाहिँ पहिला चाहिँ वडा वाइज थियो सर। कस्तो थियो भने मेरो वडामा मैले जे गरेँ पनि पाएँ। तर अहिले चाहिँ के गर्यो भन्दा अहिलेको हाम्रो दुईवटा अहिलेको अध्यक्ष चाहिँ धेरै विज्ञ भयो होइन, त्यो कारणले गर्दा सबै कुरो त्यो गाजा गुजुङ पालिकामै राख्ने भयो क्या। पहिला चाहिँ वडा कार्यालय वडा अध्यक्षले यति चलाउने, 5 लाख चलाउने, 10 लाख चलाउने, आफ्नो आफ्नो खुसीले चलाउने, नभए 5 लाख त हाम्रो कम्पलसरी थियो। अहिले त्यो पनि हामीले पालिकामै छोडिदियो। अब त्यसो नगरौँ भने ल नगरौँ भने हामीले भएर जित्नु साथै 79मा जित्नु साथै ल सबै जम्मा गरिदियो हामीले। अब अनि वडा कार्यालय के हो भन्दा खाली बोतल, त्यो अब बोतलमा पानी नभए बोतल के अन्त त्यो खाली होइन त। अब भयो भने वडा अध्यक्ष पनि त्यही भयो भने सबै त्यहाँ जम्मा गर्ने पालिकाले त्यो चाहिँ जो जसले स्वास्थ्यले अनि त्यहाँबाट गएर आयुर्वेदले त्यहाँबाट गएर कृषिले भेटनरीले होइन जो जसो ल्याउँछ जरुरत देख्छ त्यसले चाहिँ हामीले बजेट छुट्याउँछ। कार्यपालिका बसेर त्यो एउटा समिति हुन्छ, समिति बसेपछि समितिभित्रबाट छुट्याउँछ।
पालिकाको पञ्चवर्षीय र 20 वर्षीय कार्ययोजनाभित्र
होइन होइन, पञ्चवर्षीय हुँदैन, वर्ष दिनको समिति एउटा बन्छ। त्यो समितिले बसेर यो जुन जरुर छ दिनुपर्ने छ त्यो दिने। अब पहिला त अब अनभिज्ञको पालो त जसो गरे नि पायो कि, अब विज्ञ आइसकेपछि अब विज्ञको कानुनमा हामी बस्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि पहिला त मैले मेरो वडामा अहिले मैले बलराम सरले भन्नु अहिले तपाईँले भन्यो, मैले त्योभन्दा अगाडि त अर्कै थियो होइन, हाम्रो रविन्द्र ठकुरी थियो। त्यति बेलाको बजेट भनेको जति छुट्याए पनि पाउँथ्यो कि होइन, जस्तो गरे पनि पाउँथ्यो। अहिले त्यो छैन।
छैन।
त्यो अहिले के भयो, त्योभन्दा डर के भयो भन्दा अहिले झिङझिङको आइसक्यो। अब रासपा अब होइन, अब उहाँहरूले त कसैले पनि मागी नछोड्ने भयो कि अब कुनै पनि फुजुल खर्च गर्नै नदिने। अस्ति स्वयंसेवकहरू जाने बेला पनि हामीले त त्यो कार्यपालिकामा त कुरा उठ्यो नि, हामी चाहिँ जानु नपाउने, हामी चाहिँ कसरी जाने, तपाईँ जनप्रतिनिधि कहाँ जानु पाउँछ, हामी त जाँदैन, कोही पनि जानु पाउँदैन भनेर
ए त्यही भएर स्ट्रिक्टली यसपालि कोही पनि नलाउनु कारण त्यही हो। जस्तो डाँडागाउँको भ्रमणले नै हामीलाई तर्सायो कि, त्यो डाँडागाउँको विद्यालयको भ्रमणको विषय अलिकति आलोचित भएको सामाजिक सञ्जालतिर देखाएको थिएँ कि मैले।
नगएको कारण त्यही
अनि अर्को योभन्दा अघिल्लो हाम्रै छिमेकी गाउँपालिकाको एउटा कृषिसँग सम्बन्धित विषयवस्तुको भ्रमण, त्यसमा चाहिँ अब कृषकभन्दा पनि अरू धेरै भन्ने खालको हिसाबले आलोचित भयो नि त धेरै।
हजुर।
त्यही भएर ठ्याक्कै विषयवस्तु यो भ्रमणसँग सम्बन्धित मान्छे मात्रै हुन्छ, अरू कसैलाई पनि एकजना पनि लगेनौँ हामीले एक्स्ट्रा मान्छे। एकजना कार्यालय सहयोगी चाहिँ मलाई केही काम पऱ्यो भने सहयोग गर्न चाहिन्छ भन्ने ढङ्गले मैले एउटा कार्यालय सहयोगी लिएर गएँ, नत्र ठ्याक्कै इन्चार्ज र अनि स्वयंसेविका कार्यक्रम हेर्ने फोकल पर्सन, सामुदायिक स्वास्थ्य इकाइको हकमा त एकजना मात्रै कर्मचारी, त्यस तरिका हो हामी।
जस्तै म हाम्रो सरलाई सोध्न चाहन्छु, यो गाउँघर क्लिनिक चाहिँ यस ठाउँमा चाहिँ कतिको प्रभावकारी छ?
यता ध्यान दिनुहोस् है। हाम्रो स्वास्थ्य संस्थान गाउँ क्लिनिक भनेर दुईवटा सञ्चालन हुन्छ होइन। एउटा चाहिँ हामीले माथि त्यो अघिल्लो कार्यकालमा चाहिँ गाउँ क्लिनिक भवन भनेर माथि बनाएको छ ठुलो आँगनमा, त्यहाँ एउटा सञ्चालन हुन्छ
ठुलो आँगनभन्दा अलि माथि।
साबीको 3 नम्बर।
साबीको 3 नम्बरमा। अनि एउटा चाहिँ पहिरेमा सञ्चालन हुन्छ सरस्वती आबीमा। दुईवटा चाहिँ सञ्चालन हुने गरेको छ। अब अलिकति बढी उपादेयता र अलिक बढी महत्त्व चाहिँ हाम्रो माथिको अलिक बढी छ गाउँ क्लिनिकको। यो चाहिँ नजिक नजिक भएर पनि अब सेवाग्राहीहरू प्रायः सेवा लिन हेल्पपोस्टमै आउनुहुन्छ। अलिक बढी चाहिँ तरिकाले राम्ररी चलेको भनेको माथिल्लो गाउँ क्लिनिक नै हो।
त्यहाँ चाहिँ कति सेवाग्राहीहरू छ?
दिनमा अघिल्ला वर्षहरूमा त हाम्रो त्यहाँ आएको दिनको यसो तथ्याङ्क हेर्दाखेरि त 15-20को हाराहारीमा थियो, तर यो वर्षबाट चाहिँ हाम्रो फिल्डको साथीहरू स्पेसली हाम्रो मनिराम सर र बिन्दा सिस्टर भइसकेपछि चाहिँ उहाँहरूले त्यो सेवाको दर राम्रो बढाउनु भएको छ। अहिले लगभग एक दिनमा चाहिँ 50-60 जनाको हाराहारीमा पनि त्यहाँ सेवाग्राही आएको चाहिँ तथ्याङ्क मैले पाएको छु रजिस्टर हेर्दाखेरि चाहिँ।
हामीसँग प्रधानाध्यापक पनि हुनुहुन्छ होइन। यो विद्यालय स्वास्थ्य कार्यक्रम चाहिँ कतिको प्रभावकारी भएको छ यो वडा नम्बर 3 मा?
यो विद्यालय स्वास्थ्य कार्यक्रम।
परिचय सहित दिनु होइन, बसेरै भन्दैन।
नमस्कार, म शिव लामा, विद्यालय धुमीदेवी मावि प्रहर। विद्यालय स्वास्थ्य कार्यक्रममा चाहिँ प्रभावकारिता देखिया छैन। अब स्वास्थ्य संस्थाबाट उहाँहरूले बेला बेलामा चाहिँ जुन जुन कार्यक्रमको तर्जुमा गर्नुभएको छ त्यो अनुसार चाहिँ गर्नुहुन्छ। त्यो पछिको ताकेता चाहिँ मैले देखिराखेको अवस्था छैन। जस्तै पहिला एक ताका विद्यालयमै आइरन चक्की खुवाउने भन्ने कार्यक्रम पनि थियो। त्यो कार्यक्रम अहिले विद्यालय स्तरमा त्यो भएको अवस्था चाहिँ छैन। अहिले भएको चाहिँ जुकाको औषधि चाहिँ खुवाउने काम भएको छ।
अरू चाहिँ उहाँहरूले स्वास्थ्य कार्यक्रम भनेर भन्नुहुन्छ, क्लास लिन आउनुहुन्छ, क्लास पनि त्यति प्रभावकारी मैले देखेको छैन। त्यो क्लास लिएर बच्चाहरूमा जुन खालको व्यवहार परिवर्तन हुनुपर्ने हो त्यो व्यवहार परिवर्तन भएको देखिएन। उहाँहरूले के चाहिँ अनुभव बटुलेँ मैले भन्दा ठ्याक्क उहाँहरू आउनुहुन्छ, क्लास लिनुहुन्छ, ल यति समयको क्लास भन्नुहुन्छ, त्यसलाई चाहिँ प्रि प्लान नगरिकन आउनुहुन्छ। मैले धेरै पटक देखिसकेँ, प्रि प्लान गरेर कति हामीले सहभागी गराउने, कति कति कक्षादेखि सहभागी गराउने भन्ने एउटा प्रि प्लान हुनु पऱ्यो। प्रि प्लान गरिसकेपछि आजै खबर गरेर आउने कुरो होइन नि त, यो त अलि जानकारी दिनु पऱ्यो। बच्चाहरूले कस्ता खालको बच्चाहरू राख्ने हो, कति कक्षादेखि कति कक्षालाई राख्ने हो भन्ने कुरो यो प्रि प्लान साथ चाहिँ गएको देखिएन। र हाम्रो विद्यालयबाट गर्नुपर्ने कुराहरू उहाँहरूलाई गर्नुपर्ने साथ सहयोग चाहिँ त्यसमा रहेको छ। हामीले जतिखेर भन्यो त्यतिखेरै उहाँहरूको लागि टाइम पनि दिएको छ। अब कतिपय बेलामा चाहिँ ल यति बजीदेखि गर्नु पऱ्यो भन्ने कुरो गर्नुहुन्छ, त्यसलाई चाहिँ अगाडि जानकारी हुनु पऱ्यो क्या। जानकारी भयो भने मात्रै कार्यक्रम प्रभावकारी हुने हो। त्यो जानकारी चाहिँ कम छ। तत्कालको तत्काल गर्नु पऱ्यो, ल यसो यतिजना जम्मा गर्नु र हाम्रो यस्तो खालको कार्यक्रम छ भनेर आउनुहुन्छ। यसलाई चाहिँ स्वास्थ्य संस्थाले पनि अलिकति विचार पुऱ्याउनु पर्ने आवश्यक छ।
यो अलिकति मैले हजुरलाई नै क्वेसन सोध्न चाहेँ अथवा भन्न चाहेँ, जस्तै स्वास्थ्य चौकी व्यवस्थापन समितिमा तपाईँ पनि हुनुहुन्छ होइन, तपाईँले एक वर्षको क्यालेन्डर बनाइरहँदाखेरि मेरो विद्यालय, छिमेकीको विद्यालय अथवा हाम्रो यो स्वास्थ्य चौकीको वरिपरिको विद्यालयमा चाहिँ कतिपटक विद्यालय शिक्षा चाहिन्छ भनेर त्यो क्यालेन्डर बनाउनु भएको थियो र तपाईँहरूलाई उहाँहरूले खबर गर्नुभएन?
हजुर, अब ठ्याक्कै भन्नुपर्दाखेरि स्वास्थ्य संस्थाको क्यालेन्डर बनाउँदाखेरि कतिजना उहाँहरू बसेर बनाउनु भयो त्यो पनि थाहा भएन। मलाई चाहिँ अनभिज्ञ छ है त्यो विषयमा। देख्न चाहिँ देखाएको छु, वार्षिक कार्य पात्रो भनेर चाहिँ देखाएको छु, त्यहाँ टाँस्नु पनि भएको छ, भित्ता पनि टाँस्नु भएको छ। तर वार्षिक कार्यपात्रो बनाउँदाखेरि चाहिँ के हुनु पऱ्यो भने सम्बन्धित निकायका को को मान्छेलाई भेला गराउनु पर्ने हो अथवा उहाँसँग सल्लाह सुझाव लिनुपर्ने हो कि के हो भनेर वार्षिक कार्यपात्रो बनाउने एउटा कार्यदल नै गठन गर्नु पर्थ्यो कि। यो स्वास्थ्य व्यवस्थापन समितिमा त्यो विषयमा कुरो उठेकै छैन, उठाएको त छ।
छैन।
यो वार्षिक कार्यपात्र कसरी बनाउने, के गरेर बनाउने भन्ने विषयमा कहिले पनि कुरो छलफल पनि भएको छैन। त्यसलाई छलफल गराउने, वार्षिक कार्यपात्र बनाउनको लागि एउटा कार्यदललाई जिम्मा दिने र त्यो विषयमा चाहिँ वार्षिक कार्यपात्रमा के के कुराहरू चाहिँ समावेश गराउने त भन्ने कुरो त्यो चाहिँ छलफलको विषय भएन। उहाँहरूको कर्मचारी को कोले खटाउनु हो, कसरी बनाउनु हो, त्यो विषयमा चाहिँ हामीलाई जानकारी छैन। जानकारी नभएको पनि हो, छलफल गरेर त्यो वार्षिक कार्यपात्र बनाएको छैन। मलाई लाग्छ वार्षिक कार्यपात्र बनाउँदाखेरि चाहिँ जति पनि सरकारवाला छ ती सरकारवालासँग पनि समन्वय गर्नु पर्थ्यो। ल अरूले नसक्ला, जे जस्तो भए नि स्वास्थ्य व्यवस्थापन समिति त छ, स्वास्थ्य व्यवस्थापन समितिसँग त छलफल गराउनु पर्ने थियो नि। ल यसरी गर्ने, यो कार्यक्रम चाहिँ सहभागी गराउने, विद्यालय त्यतिखेर पो थाहा हुन्थ्यो त। विद्यालयमा अब माथिल्लो निकायबाट आएका कार्यक्रमहरू के के छन्, हामीले गर्नुपर्ने कार्यक्रमहरू के के छन् भन्ने कुरो त्यतिखेर चाहिँ थाहा हुन्थ्यो कि। हो, त्यही भएर उहाँहरूले राख्नुहुन्छ, उहाँहरूले तोक्नुहुन्छ। अब के कुन कार्यक्रम हो भन्ने कुरो नै जानकारी नहुने भयो कि अवस्था त्यो छ। यसलाई चाहिँ अबको आगामी दिनमा चाहिँ यसलाई सल्लाह सुझावको रूपमा लिएर सर्वपक्षीय रूपमा छलफल गराएर चाहिँ गर्नु पायो भने अझ प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
छोटकरीमा एक मिनट अथवा आधा मिनटमा चाहिँ अब कसरी जाँदाखेरि राम्रो होला त, तपाईँले अहिले सोचिरहनु भएको केही योजनाहरू छन् भने भन्न सक्नुहुन्छ।
अब यो धेरै राम्रो त अघि नै धेरै साथीहरूले पनि भनिसक्नुभयो। यो स्वास्थ्य चौकीबाट दिने सेवा प्रवाहको विषयमा चाहिँ धेरै राम्रो छ। उहाँहरूले दिनरात नभनिकन अहोरात्र।
त्यो स्वास्थ्य चौकीको बारेमा त भयो कि विद्यालय शिक्षाको बारेमा चाहिँ कसरी गयो भने चाहिँ विद्यार्थीहरूले टक्क सुनेर थाहा पाइहाल्छन्।
हजुर,
जस्तै विद्यार्थीहरूले नथाहा पाएकै कारणले चाहिँ कम उमेरमा विवाह गर्ने, त्यसै गरी कम उमेरमा गर्भधारण गर्ने कुराहरू पनि कति धेरै आइरहेको छ। त्यो हुनाले कम उमेरमा थाहा नै नपाई विवाह गरेर कति धेरै डिभोर्सको सङ्ख्या पनि अहिले धेरै छ रसुवा जिल्ला अथवा देशैभरि हेर्ने हो भने पनि त्यस्तो छ। अहिले धेरै सबैजनासँग मोबाइल छ, मोबाइल भएपछि सामाजिक सञ्जाल हुन्छ, त्यसले गर्दाखेरि नकारात्मक कुराहरू पनि फैलिरहेको छ। त्यो हुनाले चाहिँ कसरी जान सकिन्छ, मैले विद्यालय शिक्षाको लागि मात्र सोधेको स्वास्थ्य।
अब यसलाई चाहिँ के गर्नु पर्यो भने अब स्वास्थ्य संस्थाबाट गर्नुपर्ने क्रियाकलापको विषयमा, गतिविधिको विषयमा पहिला नै जानकारी हुनु पर्यो, मुख्य कुरो। र जति पनि हामीले क्रियाकलाप र गतिविधिहरू सञ्चालन गर्छौँ त्यो सञ्चालन गरेको क्रियाकलाप र गतिविधि विद्यालयसँग कोअर्डिनेट हुनु पर्यो, कोअर्डिनेट गरेर गर्नु पर्यो। र अर्को कुरो हामीले जुनसुकै गतिविधिको सञ्चालन गर्छौँ, क्रियाकलापहरू सञ्चालन गर्छौँ, ती क्रियाकलापहरूको अनुगमन गर्नु पर्यो।
त्यो क्रियाकलाप र गतिविधि सञ्चालनपछि बालबालिकाहरूमा कस्तो खालको व्यवहार परिवर्तन भयो कि भएन, उनीहरूलाई हामीले जुन खालको उद्देश्य राखेको छ, जुन खालको लक्ष्यका साथ हामीले ती कार्यक्रमहरू सञ्चालन गर्छ, ती कार्यक्रमहरूले जुन खालको उद्देश्य राखेको त्यो उद्देश्य मिट खायो कि खाएन भनेर त्यो हेर्न आवश्यक छ। र हामी चाहिँ गर्छौँ, यो अब माथिबाट निकायबाट आएको कार्यक्रम हो, यो कार्यक्रम गर्ने अलिअलि यसो गरौँ सकाउँ भन्ने हिसाबले होइन कि कार्यक्रमले जुन खालको उद्देश्य ल्याएको छ त्यो उद्देश्यलाई मिट खाने खालले कार्यक्रम सञ्चालन गर्नु पर्यो र त्यसको अनुगमन पनि गर्न आवश्यक छ। त्यसो गर्यो भने कार्यक्रम चाहिँ प्रभावकारी होला जस्तो लाग्छ।
म यतिखेर हाम्रो सरलाई सोध्न चाहन्छु। अब त्यो त सरले पक्कै पनि गर्नुहुन्छ, अब आउने योजनाहरूमा तपाईँहरू बसेर सल्लाह गर्नुहुन्छ। जस्तै नसर्ने रोगहरू मधुमेह, उच्च रक्तचापको स्क्रिनिङ भइरहेको छ हरेक महिनामा, त्यसको डाटा कस्तो छ? डाँडा गाउँको के ठुलो गाउँ स्वास्थ्य चौकीको चाहिँ कतिको वृद्धि भइरहेको छ?
अब सुरुवात नसर्ने रोगबाट सुरुवात गरौँ। अब यो खासमा चाहिँ बागमती प्रदेश सरकारले मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको शीर्षक दिएर चाहिँ 30 वर्षभन्दा माथिका नागरिकहरूको उच्च रक्तचाप, अनि त्यसपछि गएर सुगर, त्यसपछि गएर चाहिँ पिसाबको पनि प्रोटिनहरू जाँचका लागि भनेर एउटा कार्यक्रम सुरु गरेको छ। त्यो कार्यक्रम हाम्रो पनि सुरु भएको करिब 2 वर्ष हुन लागिसक्यो जस्तो लाग्छ मलाई, होइन। त्यो कार्यक्रमको हामीले पहिला चाहिँ डेली यो एउटा दिन तोकेर अलिकति गर्ने गरेका थियौँ। हुन त बागमती प्रदेश सरकारको मोडेल चाहिँ प्रत्येक महिनाको अन्तिम बुधबार हो जस्तो लाग्छ, बिहिबार हो जस्तो लाग्छ, त्यसरी चाहिँ नि चलाउने मोडेलमा चलाइएको थियो पहिला, होइन। अनि त्यसरी पनि जाँदा त ठिकै हुन्थ्यो, तर हामीले चाहिँ पछिल्लो समय कसो महसुस गऱ्यौँ भने त्यसो भन्दा पनि अब डेली बेसिसमै आइरहेका सेवाग्राहीहरूलाई किन नगर्ने भन्ने लागेर चाहिँ हामीले अहिले डेली बेसिसमै गरिरहेका छौँ।
छ किन लाग्यो है हजुर जानु लाग्नु
30 वर्षभन्दा माथिका
ए
सेवाग्राहीहरूको विषयमा चाहिँ उहाँहरूको रक्तचाप चेक गर्ने, त्यसपछि गएर सुगर हेर्ने, त्यसपछि गएर चाहिँ पिसाबमा प्रोटिनहरू हेरिदिने लगायतको काम चाहिँ हामीले अहिले दैनिक बेसिसमा गर्ने गरेका छौँ। दैनिक बेसिसमा गर्दाखेरि हामी सबै कर्मचारी यसमा खट्छौँ। त्यसले गर्दाखेरि हाम्रो यो वर्षको तथ्याङ्क साउनमा आउँदै गर्दा अहिले 360 प्लसले त्यो सेवा लिएको देखिन्छ। त्यतिमध्ये चाहिँ धेरैमा रक्तचापको दर चाहिँ बढ्दो क्रममा छ। अलिकति सेवालाई निरन्तरता दिने सन्दर्भमा हालसालै अलिकति केही रिएजेन्टहरूको चाहिँ हामीलाई समस्या भएको छ। मैले अस्ति हाम्रो बिना सिस्टर चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयमा तालिमको लागि जाँदाखेरि मागपत्र र एउटा माग फारम र एउटा लेटर, अफिसियल लेटर लेखेर पठाएको थिएँ। त्यहाँको स्टोर प्रमुखले चाहिँ पालिकाबाट आउनुपर्छ, हामी तपाईँहरूलाई दिँदैनौँ भनेर जवाफ दिनुभयो सर भन्ने कुरा मलाई बिना सिस्टरले चाहिँ जवाफ दिनुभएको थियो। त्यो भएर पत्र पठाइयो मात्रै जिल्ला स्वास्थ्य कार्यालयबाट। अहिले पछिल्लो समय अस्ति भर्खरको कुरा चाहिँ अलिकति रिएजेन्ट सामानहरू चाहिँ नआएको अवस्था छ। अहिले हालसालै चाहिँ हामीले त्यो सेवा दिन सकिरहेको छैनौँ, लगभग एक हप्ताको रेसियोमा चाहिँ। त्योभन्दा अगाडि हामीले यो सेवालाई निरन्तर दिएका छौँ। त्योभन्दा अगाडि जिल्ला जनस्वास्थ्य कार्यालयले फोनको आधारमा सामान।